झ्याप्पै परेको चाहिँ तपाईँ माछा पछारिँदैछ। विष्णु पौडेल भन्दा ठुलो अँगालोभरिको माछा अब केही दिनभित्र पछारिन्छ। त्यो दिन तपाईँ हाम्रो पनि चाहिँ जिउ सिरिङ्ग हुन्छ कि फलानु नेता पक्राउ परे रे। 51 सालमा प्रदीप गेवाली विष्णु पौडेल दुईजना सुकुम्बासी भनेर मान्छे बोल्या बोलै छन्। अब सुकुम्बासीको एकैचोटि चाहिँ तपाईँको यस्तो करोडौँको बङ्गलो कसरी हुन्छ? अब यहाँ दीपक भट्टसँगको अदृश्य लगानीको कुरा आयो नि। अब अदृश्य लगानी भन्ने बित्तिकै दीपक भट्टको चाहिँ लगानी, तर सर्वहाराको भजन गाएर, सर्वहाराको रटान गरेर, भाषण गरेर जनताको मतले जितेर सत्तामा पुगेको व्यक्ति अनि ऊ आफै के हुन्छ, सर्वआहारा हुन्छ कि सबै जे पाए नि खाइदिने कि। आदर्श मानेका नेताहरूको भ्रष्टाचारको चाहिँ लङ्गौटी खुस्कियो। खुस्किँदाखेरि अब आम ती आदर्श मान्ने कार्यकर्ताहरूले आँखा छोप्न पर्ने हो, यो हाम्रो नियति हो। रवि लामिछानेलाई मध्यरातमा ओछ्यानमा पठाए होइन भने क्या, अन्तिम चाहिँ सोध्न पठाए होइन, होइन यिनीहरूलाई त दिउँसै पक्रिएन हो। अनि तपाईँलाई कति ठुलो कुरो लाग्यो कि नेताहरूको बिचबाट पक्रियो। अब चाहिँ तपाईँको चाहिँ रोकिनेवाला छैन। हेर्नुहोस्, मैले त्यसै भने होइन, कालले छोड्ला सुदन गुरुङले छोड्दैन। शेरबहादुर देउवाको छोरा समेतलाई अनुसन्धान गर्नुपर्ने स्थिति छ भनेर आइसकेको छ। अब बिचरा अब बुढो पनि होइन, चाहिँ श्रीमती पनि छोरा पनि भयो भने अब जेलमा भात लिएर जाने को हो? भात लिएर जाने मान्छे पनि छैन। हेर्नुहोस्, बुढेसकालमा रियाल चुहाउँदै, स्नान पानीको बोतल भिर्दै, मिनरल वाटरको बोतल बोक्दै, श्रीमतीलाई, छोरालाई, नाति नातिनालाई टाटा बाई बाई गर्दै जेलमा जाने हो। शेरबहादुर देउवा सपनामा देखिरह होलान्। जेठको 30 गते बेलुका केपी शर्मा ओलीले राजीनामा दिएको, असारको 1 गते शेरबहादुर देउवाले शपथ ग्रहण गरेको, बिचरा सपना देख्छन् होला उनले।
दिने एक गते। शर्माजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अब आज एउटा एक्सक्लुसिभ खबर आएको छ। विष्णु पौडेल एमालेका नेता हुनुहुन्छ, प्रभावशाली, उहाँलाई सुर्खेतबाट पक्राउ गरिएको छ सम्पत्ति शुद्धिकरणमा, जब दीपक भट्टसँग मिलेमा त हो कि भन्ने किसिमको पनि न्युजमा आउन थालेको छ। के विष्णु पौडेल पक्राउ यो सुरुवात हो अथवा कसरी लिन सकिन्छ?
अब पहिलो कुरो त म के देख्छु भन्दा, जति पनि पूर्व प्रधानमन्त्रीहरू छन्, पूर्व अर्थमन्त्रीहरू छन्, पूर्व अरू चाहिँ मन्त्रालय सम्हालेका होइन, जो मालदार मन्त्रालय भनेर चिनिन्थ्यो नि, सम्हालेका मन्त्रीहरू छन्, सबैको जाने बाटो विष्णु पौडेलकै हो।
महत्त्वपूर्ण।
सम्पत्ति शुद्धिकरण मुद्दाले ड्याम छ, सम्पत्ति शुद्धिकरण विभागको कर्मचारी घरमा छिर्छन्, घर खानतलासी हुन्छ, बाटो सबैकै यही हो। हेर्नुहोस्, र ढिलो चाँडो विष्णु पौडेल त अझै मजोला माछा हो, मजोला माछा, सानो त भन्न मिल्दैन, मजोला माछा हो। विष्णु पौडेल भन्दा ठुलो अँगालोभरिको माछा अब केही दिनभित्र पछारिन्छ। हेर्नु, यो टेलर हो, हेर्नु, यो टेलर हो, पुरा फिल्म चाहिँ ठुलो पर्दामा आउँछ।
यो
त्यो दिन तपाईँ हाम्रो पनि चाहिँ जिउ सिरिङ्ग हुन्छ कि फलानु नेता पक्राउ परे रे भनेर सुन्दाखेरि। अब विष्णु पौडेलकै कुरा गर्नु हो भने त उहाँ अर्थमन्त्री हुनुभयो होइन, चाहिँ योग्यता क्षमता केही थिएन, अर्थमन्त्री ओलीले नै टिको लाएर बनाइदिए। आज ओलीलाई नै गाह्रो भइरहेछन् उनी एमालेभित्र होइन। उता बालुवाटारको जग्गा प्रकरणमा उनी जोडिया छन्, आठ आना आठ आना आठ आना भनेको चाहिँ तपाईँको चाहिँ होइन, छोराको नाममा समेत जग्गा।
हो, नामै दो भइदियो।
अनि नेता भएकै कारणले गर्दाखेरि जग्गा फिर्ता गरेपछि सुख पाउने, अनि मिनबहादुर गुरुङ चाहिँ जेल जानुपर्ने, 60 दिनसम्म हिरासत बस्नुपर्ने। हेर्नुहोस् त, नेताले चाहिँ जग्गा फिर्ता गर्दाखेरि उसलाई कारबाही नहुने, अनि सबैको साटो मिनबहादुरको टाउकामा चाहिँ त्यो चाहिँ भारी बोकाइदिने र मिनबहादुरलाई चाहिँ बिचरा देशको पहिलो नम्बरको करदाता, वस्तु तथा सेवा अन्तर्गत पहिलो 1 नम्बरको करदाता वर्षौँदेखि, हेर्नुहोस्, र नगद हालेर किनेको जग्गा जमिन, राजस्व तिरेर नगद हालेर होइन चाहिँ तपाईँको अदालतले समेत अख्तियारले समेत किन्न मिल्ने बेच्न मिल्ने भनिसके पछाडि कागज हेरेर किनबेच गर्न मिल्ने भनेर अदालतले भनेपछि किन्छ किन्दैन नागरिकले, त्यही अनुसार नागरिकले किनेको मिनबहादुर गुरुङले। हेर्नुहोस्, उनलाई चाहिँ यिनीहरूले अभियुक्त बनाए, अपराधी त बनाउन सकेनन्, अझ पनि अभियुक्तसम्म बनाए होइन। अनि विष्णु पौडेलको आठानाको विषय चाहिँ उपहार पायो कि के गरे हो, कतिमा किने हो, स्रोत के हो। हेर्नुहोस्, 51 सालको सुकुम्बासी भनेर आएछ। हेर्नुहोस्, 51 सालमा प्रदीप गेवाली विष्णु पौडेल दुईजना सुकुम्बासी भनेर मान्छे बोल्या बोलै छन्। हेर्नुहोस्, अब सुकुम्बासीको एकैचोटि चाहिँ तपाईँको यस्तो करोडौँको बङ्गलो कसरी हुन्छ, बालुवाटारभित्रैको जग्गा कसरी हुन्छ सुकुम्बासीको आठ आना फिर्ता गर्दा सुख पाउने। अब तपाईँ यही नियम आम नागरिकले पनि चाहिँ पछ्याउन खोज्यो भने के हुन्छ? विशाल बजारको ठुलो सुनचाँदी पसलमा गएर सुन चोरेर भाग्यो, अनि उसलाई पक्राउ गऱ्यो भने सुन फिर्ता गरेपछि उसले सुख पाउँछ कि मुद्दा मामला झेल्नुपर्छ? हेर्नुहोस्, कसैको घर फोरेर चोर्यो, करोडौँको चाहिँ तपाईँको गरगहना पैसा चोर्यो, हेर्नुहोस्, अनि चोरिसकेपछि होइन हजुर मैले भुल गरेछु म फिर्ता गर्छु भनेर उसले सुख पाउँछ कि मुद्दा मामला झेल्नुपर्छ, जेलको बास हुन्छ। अनि नेतालाई एउटा कानुन, जनतालाई एउटा कानुन हुन्छ। कुखुरा चोरलाई जेल हाल्ने देश हो यो हो होइन। अनि बालुवाटारको जग्गा 8 आना खानेलाई चाहिँ त फिर्ता गर्दा सुख पाउँछ। अब उनलाई यो त उनको यो सम्पत्ति शुद्धिकरण भन्ने त अब आज घरमा पनि छापा हाने भन्ने छ होइन होइन।
भैँसेपाटीमा डेरा पनि छ रहेछ नि त, त्यहाँ अस्ति जलेछ घर।
अब चाहिँ तपाईँको चाहिँ अब त्यत्रो बङ्गलो थियो, फेन्सी तारले चाहिँ बाँधेर राखेको थियो, पुरै चारैतिर घेरेर मजाको पार्केटिङ थियो, चिल्लो बङ्गलो होइन। अब कसरी कमायो त्यो पैसा? अर्थमन्त्री हुने बित्तिकै बर्र पैसा बर्सिने रहेछ कि के हो? हेर्नुहोस्, अर्थमन्त्रीको चाहिँ घरमै पनि कम्पाउन्डभित्रै चाहिँ तपाईँको पैसाको रूप चाहिँ फल्ने रहेछ कि के हो त्यो थाहा भएन। अब त्यहाँ त्यत्रो बङ्गलो देखाएको थिएँ मैले भैँसीपाटीमा, यतापट्टि वामदेव गौतमको, उतापट्टि चाहिँ विष्णु पौडेलको, अलि अलि उतापट्टि गएपछि चाहिँ तपाईँको हाम्रो चाहिँ गभर्नर डाक्टर विश्वनाथ पौडेलको होइन, त्यो अस्ति टेलिभिजनमा देख्यो नि होइन, जेनजी विद्रोहको बेलामा।
हो
अब जेनजी विद्रोह भन्दा नि अगाडि अब विष्णु पौडेल र वामदेव गौतमको त मैले देखाएको थिएँ, म आफै गएको छु त्यहाँ, देखेकै छु होइन।
आएकै हो, मजाले आएको।
अरूको चाहिँ मैले देखाएको थिइनँ। त्यो भैँसीपाटीको कोलोनी भन्ने ठुलो कोलोनी रहेछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो अहिले सम्पत्ति शुद्धिकरण भन्ने कुरा त यो सामान्य कुरा हो। अब उहाँलाई बालुवाटारले नि तान्छ, अब अरू के केले तान्ने हो होइन। अब तपाईँले अहिले भनिहाल्नुभयो दिपक भट्टसँग के कुरा हो होइन, अब त्यो मैले हेरेको छैन, जे होस् अब त्यो साँठगाँठ कहाँ के के हो त्यो बुझ्न सकिएको छैन।
त्यो भट्ट आइरहेछ।
त्यस कारणले गर्दाखेरि अब बिस्तारै लहरो तान्दाखेरि पहरो गरिदिन्छ
होइन, बिच मान्डुमा आएको छ दिपक भट्टसँग विष्णु पौडेलको अदृश्य व्यवसायिक साझेदारी, अर्को कम्पनी हडप्न यसरी सघाउँथे भट्टलाई।
हो। ल भनिसके पछाडि त अब दृश्य अदृश्य अब चाहिँ टेबल माथिबाट टेबल मुनिबाट सबै हुने नै हो क्या।
यो अनेक गरे है गर्दाखेरि
हेर्नुहोस् अनेक गरे क्या। अब के चाहिँ भन्न बाँकी छ भनेको मान्छे बेचे सकेन भनेको, मान्छे बेचे क्या। 74 सालको चुनावमा भोट हाल्न लगाए, भोट हाल्ने काम सकिसके पछाडि तेरो प्रयोजन सक्यो अब 5 वर्ष भनेर बेचिदिए। हेर्नुहोस् अब अहिले आर्जु राणा पनि ल हेर्नुहोस्, आर्जु राणा सहित 18 भनेको छ, कतिले कतिले आर्जु राणा नाम खाली राखेर भनेको छ, सत्य असत्य के हो?
हो भनेको छ।
अब मेरो विचारमा आर्जु राणा सहित हुनुपर्ने हो त्यहाँ होइन, एमआरपी चाहिँ तपाईँको पासपोर्टको सन्दर्भमा। अब त्यहाँ त हेर्नुहोस् कतिसम्म रहेछ भने नि त्यो समाचार डेफली पढेको आज मैले, म त हेर्नुहोस् अब यिनीहरूलाई त अब के सजाय दिने क्या, ठेक्का समेत पार्ट 1 पार्ट 2 भनेर बाँडेर रहेछ क्या। पार्ट 1 काङ्ग्रेस रे, ठुलो दल भएको कारणले पार्ट 1 रे। हेर्नुहोस् यो जो एमआरपी छपाई प्रकरण छ नि होइन, 8 अरबको प्रोजेक्ट परि 1 अरब त पहिले एडभान्सै दिएको रे, त्यसमा 6.5 अरब चाहिँ तपाईँको पार्ट 1 त्यो नेपाली काङ्ग्रेसको भागमा परेको, 1 अरब 55 करोड चाहिँ नेकपा एमालेको भागमा परेको त्यो ठेक्का समेत पनि भाग 1 भाग 2 भनेर भाग लगाएर खाएकै यिनीहरूले भनेपछि अब के खान बाँकी रह्यो भन्नु त, के खान बाँकी रह्यो?
हो मिलाई मिलाई
मिलाई मिलाई हेर्नुहोस् राष्ट्रिय सहमति गरेर क्या, यस्तो त संसारमा कोही छैन कि यतिको होइन चाहिँ तपाईँको चाहिँ होइन चतुर होइन खेलाडी क्या खानको निमित्त के बाँकी नराख्ने। हेर्नुहोस् पैसा देख्यो भने हजारको नोट चाहिँ तपाईँको चाहिँ लफर लफर हल्लाएर टोयलेटमा खसालिदियो भने जिब्रोले तान्ने जस्ता फटाहरू फटाहरू के यस्तो हरामीहरू के। अब के कुन शब्द प्रयोग गर्नु हेर्नुहोस्, अब कानुनले वर्जित गरेको शब्द प्रयोग गर्न मिल्दैन होइन, कानुनभित्र रहनुपर्छ हामी। तर यतिसम्म पनि यिनीहरूले गर्न भ्याए के। म त अहिले त्यो डिपली पढेको यो पासपोर्ट प्रकरण पुरा ठेक्कालाई 8 अरबको ठेक्कालाई 2 भाग लगाएर एक भाग काङ्ग्रेस ठुलो दलको हैसियतले सरकारको नेतृत्व गरेको दलको हैसियतले उसलाई 6.5 अरब, यतातिर 1.5 अरब गरेर त्यसरी भाग लगाएर पो खाएर आएछ। हेर्नुहोस् यसरीसम्म नि लुटे। अब अरू लुट्न बाँकी त के थियो र? फेरि यस्ता भन्ने हो भने तपाईँको यो अन्तर्वार्ताको जति 1 घन्टाको समय नै जान्छ, काण्डै काण्डको चाङ छ। हेर्नुहोस् त्यसले गर्दा यिनीहरूले जे गरे नि आज त्यही चाहिँ नियति यिनीहरूले भोग्दैछन्। रोपे जे होइन, तपाईँले सुन्तलाको चाहिँ तपाईँको चाहिँ दाना रोपे पो भोलि चाहिँ तपाईँको चाहिँ गुलियो सुन्तला खान पाइन्छ। रोप्नु भएको छ कागती होइन, अनि कसरी चाहिँ गुलियो सुन्तलाको चाहिँ तपाईँले चाहिँ परिकल्पना गरेर हुन्छ त? त्यस कारणले गर्दाखेरि जे रोपियो आज यिनीहरूले त्यही फल भोग्दैछन्। यिनीहरूले यो भोग्नै पर्छ र यही जुनीमा भोग्नुपर्छ, अरूले पनि भोग्नुपर्छ। हेर्नुहोस् यी चाहिँ दुईजनाको मात्रै कुरा होइन, अरूले पनि। हेर्नुहोस् जसरी हिजो हामीले एउटा भिडियोमा शेरबहादुरको बुढाबुढी चाहिँ सिङ्गापुरको गल्लीमा हङकङको गल्लीतिर कुदिया देख्यौँ नि होइन, चाहिँ कुत्रु कुत्रु कुत्रु। यहाँ धेरैको बुढाबुढीको यस्तै गल्लीमा विदेश भागेर यस्तै गल्लीमा कसैको चाहिँ भारतको बिहारका गल्लीहरूमा कोही कताको गल्लीहरूमा यस्तो कुदिया देख्न पाऊँ क्या। हेर्नुहोस्, यस्तो हुनपर्छ यिनीहरू।
हो यता हेर्दा जस्तै विष्णु पौडेलको कुरा गर्दा उनी एउटा चर्चित नेता, अर्थमन्त्री पटक पटक पार्टीको महत्त्वपूर्ण भूमिकामा होइन। अब नेकपा एमाले एउटा सर्वहारा वर्गको श्रमजीवीको पार्टी भनेर जुन हिसाबमा चिनिएको, तर यसरी सम्पत्ति शुद्धिकरणको लागि नै भनेर पक्राउ गर्दा त लाजमर्दो भएन।
अब हेर्नुहोस्, पहिलो हो, ल हेर्नुहोस् है, पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा सम्पत्ति शुद्धिकरण यो पैसा उनले अधिक कमाएर मात्रै होइन क्या।
यो कति समय भोगेछ देशले,
सम्पत्ति शुद्धिकरण पैसा धेरै भ्रष्टाचार गर्दैमा लाग्ने मुद्दा होइन। सम्पत्ति शुद्धिकरण चाहिँ उसले भ्रष्टाचार गरेर धेरै अकुत सम्पत्ति कमायो र त्यो अकुत कमाएको पैसा अदृश्य ठाउँमा राज्यले वर्जित गरेको ठाउँमा पनि लगानी गर्यो भन्ने अर्थ लाग्छ।
अथवा
हेर्नुहोस्,
नियम विपरीत कमाएको त्यो पनि हुन,
होइन, अकुत कमायो एउटा भयो, अथवा राज्यले वर्जित गरेको क्षेत्रमा लगानी गर्यो भन्ने अर्थ लाग्छ क्या। जस्तै ड्रग्स, हात हतियार होइन, खर खजाना होइन, यस्तै यस्तै होइन चाहिँ तपाईँको चाहिँ राज्यले तोकेभन्दा बढीको सुनचाँदी हिरा होइन, क्रिप्टो लगायतका अरू अवैधानिक ड्रग्स लगायतका भनौँ न, यस्ता अवैधानिक चिजहरूमा लगानी गर्यो भने त्यहाँ सम्पत्ति शुद्धिकरण आकर्षित हुने हो।
जस्तै क्रिप्टोसँग सम्बन्धित कुरा अनेक
अब यहाँ दुईवटा पार्टमध्ये अकुत कमाएको मात्रै भनिया छ कि अब यहाँ दीपक भट्टसँगको अदृश्य लगानीको कुरा आयो नि। अब अदृश्य लगानी भन्ने बित्तिकै दीपक भट्टको चाहिँ लगानी सबै चाहिँ क्लियर भएको छैन। हेर्नु, सबै क्लियर लगानी हो, उहाँको चाहिँ तपाईँको कमाइको लगानी हो भन्ने देखिएको छैन नि, त्यो पनि अकुतै हो। अब कहाँ कहाँ लगानी छ हेर्न बाँकी छ, सेयर गुडविल सेयर होइन, त्यो देखिएला, अनुसन्धानले आउला होइन।
त्यो त अनुसन्धानले गर्ला।
अब हामीलाई कसैप्रति पनि चाहिँ तपाईँ आग्रह पूर्वाग्रह छैन होइन, चाहिँ कमाउन्, चाहिँ असल नियतले कमाउनु केही छैन। हेर्नुहोस्, असल नियतले कमाएर विनोद चौधरी जस्तो 150 जना बिलिनियर हुन् क्या, मेरो त अपेक्षा त्यो छ। हेर्नुहोस्, कमाउन्, राज्यलाई कर तिरुन् होइन, मिनबहादुर गुरुङ पनि विनोद चौधरीको हैसियतमा पुगुन्, अरू अर्को बहादुर पनि त्यही हैसियतमा पुगुन्, अर्को बहादुर अर्को प्रसाद होइन, अर्को कुमार त्यही हैसियतले पुगुन्, त्यो हाम्रो कामना हो। तर अब नेता भएर सियो बनेर छिर्ने, थाली भनेर निस्किने, हेर्नुहोस्, सर्वहाराको नेता भन्ने, हेर्नुहोस्, तर सर्वहाराको भजन गाएर, सर्वहाराको रटान गरेर, भाषण गरेर जनताको मतले जितेर सत्तामा पुगेको व्यक्ति अनि ऊ आफै के हुन्छ, सर्वआहारा हुन्छ कि, सबै जे पाए नि खाइदिने कि सर्वआहारा।
त्यही त आज त कार्यक्रममा त शीर्ष नेता जस्तै शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा, बादल लगायतको उपस्थिति भएका ठाउँ बिचबाटै उहाँलाई चाहिँ अहिले नेपालगञ्ज ल्याइसक्यो, अब काठमाडौँ ल्याउने तयारी भन्ने कुरा समाचार आइरहेको छ भनेपछि यो
अब हेर्नुहोस्, अहिले पछिल्लो समयमा नेकपा एमाले निर्वाचन कसरी हामीले पराजित गर्नु पर्यो भन्ने ढङ्गले जनताको राय बुझ्नलाई मेचीतिर नि गएको देखिएको थियो अस्ति उहाँहरूको टोली। अब अहिले चाहिँ पश्चिमतिर गएको रहेछ, त्यहाँबाट सिधै होइन। अब हेर्नुहोस्, अपराध गरिसके पछाडि राज्यले अनुसन्धान गर्न पर्ने होइन, अथवा चाहिँ अभियुक्तको रूपमा अनुसन्धान गर्न पर्ने, अपराधै त नभनौँ, अभियुक्तको रूपमा अनुसन्धान गर्नुपर्ने देखिसके पछाडि राज्यले नेतै नेताको बिचबाट मात्रै होइन, सुतिरहेको बेलामा घरैबाट पनि उठाउँछ। हेर्नुहोस्, उठाउँछ नि, अनि देखिएन होइन।
त्यो त प्रधान केपी ओलीबाट पनि थाहा भयो नि।
त्यस कारणले गर्दाखेरि अब कति बेला उज्यालो हुन्छ त्यो हेरेर पनि बस्छ, रातभरि घर कुरेर पनि बस्छ। हेर्नुहोस् होइन, 8-10 वटा गाडी पर्छ भने कतिवटा गाडी हो त्यो पनि लिएर जान्छ। राज्य त निर्मम हुन्छ नि, राज्यले त गर्छ त्यो त होइन। हिजो यिनीहरूले गरे होइन र भने क्या, रवि लामिछानेलाई मध्यरातमा ओछ्यानमा पठाए होइन भने क्या, अन्तिम चाहिँ सोध्न पठाए होइन होइन, यिनीहरूलाई त दिउँसै पक्रिएन हो। अनि तपाईँलाई कति ठुलो कुरो लाग्यो कि नेताहरूको बिचैबाट पक्रियो, पक्रिन्छ त, बिचैबाट होइन, छेउबाट, बिचबाट, कुनाबाट, जहाँबाट पनि पक्रिन्छ, घुचुकमा हानेर ल्याउँछ, ल्याउँदैन र भने। त्यस कारणले गर्दाखेरि ल्याउँछ। तर अब उहाँले गरेको कसुर कस्तो हो, अहिलेसम्म अभियुक्त मात्रै हो, अपराधी होइन होइन। अभियुक्त हैसियतले उहाँलाई अब अनुसन्धान गर्छ। अब केही न केही प्रमाणको क्लु नदेखिएन त प्रहरी जाँदै जाँदैन, राष्ट्रिय अनुसन्धान जाँदै जाएन, सम्पत्ति शुद्धिकरण हुँदै हुँदैन त्यहाँ।
होइन, प्रधानमन्त्री बालेन्द्र शाहको हिजोको भनाइ थियो, पहिला गलत गरेका कुरा सरकार पछाडि हट्दैन भनेको छ नि, यो एक्सन चाहिँ सुरु भएको त
अब यही त हो। अब हेर्नुहोस्, हामीले भन्थ्यौँ नि कि पहिला गृहमन्त्री हुँदाखेरि सुदन गुरुङमा जो परिपक्वता जति हुनपर्ने थियो, काम त गरे, तर परिपक्वताको अलिक कमी हो कि भन्ने जो देखिएको थियो, सब आम जनताबाट पनि त्यो कुरा आयो। अहिले उनी परिपक्व भएर हिँडेका छन्, परिपक्व ढङ्गले, शालीन ढङ्गले चाहिँ गृह मन्त्रालय सम्हालिरहेछन्। त्यो हुँदाखेरि अब प्रधानमन्त्री बालेन्द्र शाहले पनि हिजो भाषण गर्दा गर्दा पनि उहाँले प्रश्टै पार्नु भएको छ, राष्ट्रियता सन्दर्भमा मलाई चाहिँ तपाईँको कहीँ कतै तपाईँले कमेन्ट गर्नु पर्दैन होइन, अन्धविश्वास गर्नु पर्दैन। र हाम्रो यो एक्सप्रेस गाडी हो, गन्तव्यमा नपुगिकन रोकिँदैन। हेर्नुहोस्, अब त्यहाँ जस्ता किसिमका बाधा अवरोध आए पनि त्यो छिचलेर जान्छ भनिसकेपछि
भने यहाँ आइरहेको छ। जस्तै एमालेका 39 जना, काङ्ग्रेसका 18 जना र नेपाली कङ्ग्रेसका 9 जना जति पूर्व मन्त्री अथवा सांसदलाई अनुसन्धान भइरहेछ। अब यो पहिलो चरण हो भन्ने किसिमको पनि यहाँ विश्लेषण हुन थाल्यो क्या।
हेर्नुहोस् हो, यो त मैले तपाईँलाई हिजो निर्वाचन अगाडि नै केही कुरा भनेको थिएँ, त्यो सम्झिनुहोस्।
यसले
मैले त्यति बेला के भनेको थिएँ भन्दा एमाले काङ्ग्रेस माओवादी भन्ने पार्टीले मतदाता पाउनु त परको कुरा, यिनीहरूले निर्वाचनमा उठ्ने नेता पनि पाउँदैनन्, उम्मेदवार पनि पाउँदैनन्। अब त हुँदाहुँदै अब यी यसरी चाहिँ एमाले काङ्ग्रेस माओवादीको गरेर करिब करिब तपाईँले भने तथ्याङ्क अनुसार 100 जना बढी भइसक्यो होइन।
देखियो
अब यति चाहिँ अनुसन्धानको राडारमा आउने हो भने अब यो अनुसन्धानको राडारले अब ककललाई चाहिँ तपाईँको हान्ने हो। हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ रोकिनेवाला छैन। हेर्नुहोस्, मैले त्यसै भने होइन, कालले छोड्ला सुदन गुरुङले छोड्दैनन्। हेर्नुहोस् होइन, हिम्मतिलो छन् होइन। त्यस कारणले गर्दाखेरि उनले गरेर देखाउनु पनि त्यो फेरि चाहिँ तपाईँ उहाँलाई प्रेसर पनि छ होइन, त्यत्रो माग छ होइन, मुख्य एजेन्डै भ्रष्टाचार हो हेर्नु त्यति बेला होइन।
जेनजी आन्दोलनको माग, मर्म र भावना
त्यस कारणले गर्दाखेरि यो सोसियल मिडियाको कुराहरू त त्यो सेकेन्डरी कुरा थियो, मुख्य कुरा त भ्रष्टाचार हो, नेपो बेबी हो क्या। हेर्नुहोस्, यिनका छोराछोरीहरूको, यिनका नाति नातिनाहरूको होइन त्यो आलिसान चाहिँ जिन्दगी होइन, चाहिँ तपाईँको चाहिँ पुरै क्या होइन, रोयल जिन्दगी क्या, रोयल किड्स जस्तो।
सबै देशै कब्जामा होइन।
हेर्नुहोस्, देशै कब्जामा, हेर्नुहोस् देशमा त विदेशका भूमि पनि कब्जामा, विदेशमा पनि बङ्गला होइन, रोयल किड जस्तो क्या हिजोका। त्यस कारण त नेपो बेबी भनेर त्यहाँबाट सुरु भयो नि। अब अहिले हेर्नुहोस् त, अब यिनका नेपो बेबी, नेपो बाउ, नेपो हजुरबाउ, हेर्नुहोस् यिनका चाहिँ हालत के हुने भयो त। अब चाहिँ अब हेर्नुहोस्, अब यहाँ भनेअनुसार शेरबहादुर देउवाको छोरा समेत अनुसन्धान गर्नुपर्ने स्थिति छ भनेर आइसकेको छ। अब बिचरा अब बुढो पनि होइन, चाहिँ श्रीमती पनि छोरा पनि भयो भने अब जेलमा भात लिएर जाने को, भात लिएर जाने मान्छे पनि छैन। हेर्नुहोस्, त्यस्तो परिस्थिति हुने भइसक्यो। त्यहाँदेखि अब अरू कुरा त होइन क्या, अरू कुरा त पुस्तान्तरण गर क्या, ठिक छ, व्यापारीको छोरा व्यापारी हुनपर्छ, राजनीतिक छोरा राजनीतिज्ञ हुनपर्छ भन्ने तपाईँहरूको मान्यता हो भने गर्नुहोस्, केही छैन। मास्टरको छोरा मास्टर होइन, त्यो हुन्छ भने गर्नुहोस्, निजामतीको छोरा निजामती। तर भ्रष्टाचारलाई चाहिँ तपाईँको चाहिँ ट्रान्सफर नगर्नुहोस् क्या। भनेको यिनीहरूले त बाउ भ्रष्टाचारी, श्रीमती पनि भ्रष्टाचारी, आमा पनि भ्रष्टाचारी, यता छोरा पनि भ्रष्टाचारी, छोरी पनि भ्रष्टाचारी, ज्वाइँ पनि भ्रष्टाचारी। हेर्नु, म त यहाँ कतिपय सुन्दैछु पूर्व सचिवहरूका ज्वाइँ पनि भ्रष्टाचारी, ज्वाइँ पनि जान छन् कतिपयका पूर्व सचिवका। हेर्नुहोस्, त्यस्तो सुनिएको छ। अब यहाँ नाति नातिनासम्म पनि हानिने परेको चाहिँ चरणमा छ अरे। हेर्नुहोस् है, अब यहाँ चाहिँ नाति नातिना, छोरी ज्वाइँ, छोरा बुहारी के भन्न नपाउने भयो क्या, सबको बास जेलमा हुने स्थिति भयो। हेर्नुहोस्, अब त्यो सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेछ भनिएको छ। भनिसके पछाडि यो त गर्नुपर्ने चिजै थियो। आखिरी यो देशको चाहिँ तपाईँको चाहिँ सबैभन्दा ठुलो भाइरस भनेकै चाहिँ तपाईँको भ्रष्टाचार हो। त्यो कोरोना भाइरस पनि केही समय आयो सिद्धियो, हेर्नुहोस्, केही समय पीडा भयो सिद्धियो। हेर्नुहोस्, तर यो भ्रष्टाचारको भाइरसले त तपाईँहरूलाई हेर्नुहोस् त 46 साल पछाडिको आज यो 83 सालसम्मको 4 3 7 वर्ष 37 वर्ष भइसक्यो। भनिसके पछाडि यो 37 वर्षसम्मको अझै त्योभन्दा अगाडिका चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारका कुराहरू त अब त्यो तपसिलका भए छोडिदिएको छ। भनिसके पछाडि अब यो त यिनीहरूले चाहिँ यही जुनीमा चाहिँ यसको चाहिँ भरपाई फिर्ता नगरिकन सुख पाउँछ र भने क्या, यिनीहरूले अब बिस्तारै भरपाई गर्ने हो, फिर्ता गर्ने हो। हेर्नुहोस्, बुढेसकालमा रियाल चुहाउँदै, स्नान पानीको बोतल भिर्दै, मिनरल वाटरको बोतल बोक्दै, श्रीमतीलाई, छोरालाई, नाति नातिनालाई टाटा बाई बाई गर्दै जेलमा जाने हो यिनीहरू। हेर्नुहोस्, उपाय छैन, उपाय छैन के, उपाय कहाँ छ उपाय भने के।
यस्तो परिस्थिति आउँछ भन्ने सोचेन उनीहरूले। मिलिजुली सरकार, जनयुद्धदेखि प्रचण्डहरू होइन, काङ्ग्रेस, एमाले, माओवादी त थियो नि त।
बिचरा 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 मलाई पनि अहिले के लाग्छ, मलाई अहिले पनि के लाग्छ भन्दा शेरबहादुर देउवा सपनामा देखिरह होलान् रामचन्द्र पौडेल राष्ट्रपतिसँग शपथ ग्रहण लिएको असारको 1 गते, असारको 30 गते बेलुका केपी शर्मा ओलीले राजीनामा दिएको, ए जेठको 30 गते बेलुका, जेठको 30 गते बेलुका केपी शर्मा ओलीले राजीनामा दिएको, असारको 1 गते शेरबहादुर देउवाले शपथ ग्रहण गरेको।
हो, दिने एक गते
बिचरा सपना देख्छन् होला उनले। हेर्नुहोस्, अब आज राणाले चाहिँ तपाईँको के सपना देखायो भनेर चाहिँ बिजाउनु पर्ने स्थिति होला अहिले बिचरा। तर अवस्था हेर्नुहोस् त, अवस्था हेर्नुहोस् त, त्यो मधुरोको जस्तो अवस्था छ, मधुरोको जस्तो।
सबै भुल्यो,
हेर्नुहोस्, अहिले त्यो अमेरिकाको जेलमा मधुरोको कङ्कर परेको एउटा तस्बिर बाहिर आएछ नि, केही खान नदिएर चाहिँ उनी दुब्लाएर पातलो भयो भनेर एउटा चाहिँ तपाईँको तस्बिर आइरहेछ होइन, त्यो भेनेजुएलाबाट समातेर लगेको मधुरोको। अब अहिले शेरबहादुर देउवाको अवस्था त्यही छ। हेर्नुहोस्, दिउँसो हिँड्न सकेको छैन, राति राति हिँड्न परेको छ। त्यही पनि नेपालीले भेटेर भिडियो बनाएर हालिदिइहालेछ सनसनी बुढो। अहिले सम्पूर्ण समाचार माध्यमले हेर्नुहोस् लहटे। हेर्नुहोस्, अब अरू त अरू यी सञ्चार माध्यमलाई पनि कति दाना पानी व्यवस्था गर्दै होला शेरबहादुर देउवाले। हेर्नुहोस्, ठुला साना सबैलाई विज्ञापन सिज्ञापन यताउता दसैँ खर्च के के होइन, चाडबाड भनेको छ, छोराछोरीको बिहेबारी भनेको छ, कति गर्दै होला क्या यी मिडियाको चाहिँ मालिकहरूलाई।
ठुला साना होइन, जस्तो हो,
हेर्नुहोस् होइन, होइन चाहिँ तपाईँको रिपोर्टरदेखि लिएर कतिलाई चाहिँ दियो होला बिचरा, कति बाँडे होला नि क्या खाममा हालेर।
आसेपासेहरूलाई होइन।
हेर्नुहोस् होइन, मैले देखेको छु नि कतिपय त कसरी जान्छन् भन्ने कुरा। त्यस कारणले गर्दाखेरि अब यो नियति यिनीहरूले भोग्नु नै थियो, त्यो भोगिरहेछन्। यसमा तपाईँ हामीले कठै बरा विचार भन्ने ठाउँ छैन। हेर्नु, यो जनतालाई परेको पीडा छ नि, जनताले चाहिँ मुखमा मार लाउन पाएको छैन।
यिनीहरूलाई चाहिँ तपाईँको विदेशी सहरमा यिनका छोराछोरी अनि यिनीहरू जान्छन्, घुम्छन्, लुई भिटनको जुत्ता लाउँछन्, चाहिँ तपाईँको चाहिँ गुसीको ब्याग बोक्छन्, अनि यिनीहरूलाई यो सम्भव छ? अनि महँगा रक्सी खान्छन्, अनि जनता छोरछोरीले पानी पनि खान नपाउने मेरम्ची क्या।
अहिले मजाले सेयर कारोबार पनि गरिरहेको छ नि त, यो आएको कुरो घरमा छापाको
अब हेर्नुहोस्, अब यो बिस्तारै सबैको उदाङ्गो हुन्छ। हेर्नुहोस्, सबको चाहिँ तपाईँको चाहिँ धोती खोलिन्छ। अब हामीले चाहिँ लाजले आँखा ढोक्नु पर्ने, झाक्नु पर्ने अवस्था के गर्नुहुन्छ, बाध्यता। हेर्नुहोस्, हिजो आदर्श मानेका नेताहरूको भ्रष्टाचारको चाहिँ लङ्गौटी खुस्कियो। खुस्किँदाखेरि अब आम ती आदर्श मान्ने कार्यकर्ताहरूले आँखा छोप्न पर्ने हो, यो हाम्रो नियति हो। र कमसेकम यो कसिङ्गर होइन सफा गर्ने एउटा चाहिँ यो सरकारको जो प्रयास छ, यो प्रयासलाई चाहिँ हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। मुक्त कण्ठले, यहाँ चाहिँ नो if no but के, जोसुकै होस् न। हेर्नु तपाईँ, हेर्नु र अब केही समय पछाडि यो त मजालो माछा हो के, झ्याप्पै परेको चाहिँ तपाईँ माछा पछारिँदैछ। अब कसको चाहिँ तपाईँको चाहिँ मुटुको धड्कन बढ्या छ, सुइँको त पाइसकेका होलान्। अब हेर्दै जाउँ के देखिन्छ।
चितवनमा भएको जुन हिसाबको रासोपाको पहिलो महाधिवेशन, जसमा प्रधानमन्त्री बालेन्द्र शाह, सभापति रवि लामिछाने लगायत विभिन्न पार्टीका सभापतिहरूको सम्बोधन सुनियो र जुन हिसाबमा देश बनाउने हुटुटी बालेन्द्र शाहको कुरा र सभापति रवि लामिछानेका कुरा सुनिसकेपछि एक किसिमको छुट्टै माहौल आएको छ सोसियल मिडियामा। यो प्रधानमन्त्री बालेन्द्र शाहका कुरा पनि सुनिए, सीमा मिचेदेखि लिएर सारा कुरा पनि उहाँले एउटा स्पष्टीकरण पनि दिए जस्तो पनि देखियो। रवि लामिछानेज्यूको पनि कुराकानी सुनियो, गगन थापाले एक हिसाबको भाषण गरेको कुरा पनि हामीले सुन्यौँ। तपाईँलाई समग्रमा हेर्दाखेरि यो पहिलो अधिवेशन कस्तो किसिमको भयो, जबकि मधेसी दलका नेताहरू पनि आएर राम्रा कुराहरू गरेको पनि देखियो। हजुरको भनाइ के छ यस विषयमा?
पुराना राजनीतिक दलहरूबाट देश र जनताको भाग्य र भविष्य अब उज्यालो होइन, थप बर्बादीतिर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले अब राष्ट्रिय राजनीतिलाई टेक ओभर नगर्ने हो भने यो देश र जनतामाथि थप अन्याय हुन्छ भन्ने ढङ्गले 2079 साल असारको 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको। आज 83 साल असारको 7 गते रासोपाको चौथो वर्षमा ऊ प्रवेश गरेको छ। चौथो वर्ष प्रवेश गर्दा गर्दै उसले एउटा मजबुत शक्ति बनाएर देशको कमान्ड गर्यो। वास्तवमा संसारमै विरलै घटना हो कि 4 वर्षभित्रमै एउटा पार्टी राष्ट्रिय पार्टी हुँदै करिब 2/3 बहुमतमा पुग्छ र एकल सरकार गठन गरेर सरकारको नेतृत्व गर्छ। यो संसारको विरलै चाहिँ इतिहासभित्र पर्छ। त्यसमा पनि मुख्यतः आम जनताको आशाको केन्द्रको रूपमा रवि लामिछाने र भरोसा गरेको पात्र बालेन्द्र शाह बीचको एकता, केमिस्ट्री, उहाँहरूको जोडी जो राम लक्ष्मणको जोडी जस्तो देखियो। आज जो चाहिँ सभामा गइरहँदाखेरि पनि अधिवेशनमा मञ्चमा उक्लिँदै गर्दा पनि उहाँहरू सँगसँगै उक्लिनु भएको छ।
हो, एकदम सँगै छाता
आफैले छाता ओढेर सँगसँगै गाडीबाट झरेर उहाँहरू महाधिवेशन स्थलसम्म पुग्नु भएको छ। हात मिलाउँदै हाँस्दै गफ गर्दै जानुभएको छ। त्यति मात्रै होइन कि उहाँहरूले आजको यो उद्घाटन सत्रमा जे जति आम जनतालाई विश्वस्त दिलाउने प्रयत्न गर्नुभयो र देशवासीको नाममा एउटा सम्बोधन पनि हो र निर्वाचनको बेलामा हामीले जे जे करार गरेका थियौँ त्यो करारका कामहरू चाहिँ यो एक्सप्रेस गतिमा अगाडि बढ्छ। हाम्रो यो एक्सप्रेस यातायात हो, लोकल यातायात होइन, गन्तव्यमा नपुगिकन ब्रेक हान्दैनौँ, यो प्रधानमन्त्रीज्यूको कुरा छ। र आज पहिलोपटक सम्माननीय प्रधानमन्त्रीज्यूले औपचारिक रूपमै सम्बोधनै गरेर सभालाई चाहिँ तपाईँको चाहिँ र अतिथिहरू सबैलाई सम्बोधन गरेर आफ्नो मन्तव्य सुरु गर्नुभएको छ।
हो।
र पछिल्लो समयमा निर्वाचनको बेलामा पनि उहाँले 3.5 मिनटभन्दा बढी भाषण गरेको देखिया थिएन, तर आज करिब 10 मिनटको वरिपरि उहाँले भाषण गर्नुभएको छ। र त्यो भाषण गर्दै गर्दा खालि पार्टीको मात्रै भन्दा पनि देश, किनभने देश चलाउने चाहिँ एउटा नायकको हिसाबले होइन उहाँको हातमा चाहिँ स्टेरिङ छ। त्यो हुँदाखेरि उहाँले देशको कुरा पनि गर्नुभएको छ, सरकारको कुरा पनि गर्नुभएको छ, सँगसँगै चाहिँ पार्टीको कुरा पनि गर्नुभएको छ।
र त्यो सरकार र पार्टीका कुरा गरिरहँदाखेरि उहाँले जसरी पार्टी सभापतिलाई चाहिँ रेस्पेक्ट गर्नुभएको छ, मञ्चमा पनि उहाँहरूबिच जो कुराकानी भएको छ, कानीखुसी भएको छ, होइन, बातचित भएको छ, यी सबै कुराहरूले के देखाउँछ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जसले जे जे मलजलहरू गरेका थिए कि यसलाई फुटाउन सकिन्छ कि फुटाउन पाइन्छ कि भन्ने ढङ्गले अब ती पात्रहरू जो रासोपा फुटाउनुको निमित्त न्वारनदेखिको बल लगाएर बसेका थिए, आज तिनीहरूको निधाराम भएको छ। अब उनीहरूको आजबाट सपना चाहिँ उडायो सपना सबै हुरीले भने जस्तो परिस्थिति छ। र रासोपा सभापतिको पनि भाषण त्यही हिसाबको छ कि 5 वर्ष कथम कदाचित झुकेर मेरो खुट्टामा बल आयो भने पनि म त्यो बल सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै पास गर्छु भनिसकेपछि अब हामीले बुझ्न सकिन्छ कि 5 वर्ष सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ खुट्टामा बल छ, तर गोल हान्न चाहिँ पर्छ। राजसभा सभापतिको कुरा छ कि गोल चाहिँ तपाईँले हान्न पर्छ, बल तपाईँको खुट्टामा छ, हेर्नुहोस् पास तपाईँको खुट्टामा आउँछ।
पास आउँछ तर पनि
जसरी वर्ल्ड कपमा जताबाट पनि पास अस्ति मेसीकै खुट्टामा आयो र मेसीले पहिलो गेममै हेट्रिक गर्यो नि, त्यसै गरी हेट्रिक गर्ने जिम्मा बालेन्द्र शाहको छ, प्रधानमन्त्रीको छ। त्यो हुँदाखेरि उहाँहरू बिचको यो केमिस्ट्री र त्यहाँ आमन्त्रित भएका प्रतिपक्ष दलका नेताहरूको जुन किसिमको चाहिँ अभिव्यक्ति छ, ती अभिव्यक्तिले पनि के देखिन्छ भन्दा दुईटा कुरा चाहिँ वास्तवमा यो भन्न पर्ने पनि हो र उहाँहरूलाई सजग गराउन पर्ने पनि कुरो छ। त्यहाँ आम नेताहरूले त्यहाँ सजग पनि गराएका छन्, बाबुराम भट्टराईदेखि गगन थापासम्मले वास्तवमा आज राजनीतिक संस्कारै देखाएका छन्।
हो,
हेर्नुहोस्, यो आजको चाहिँ गगन थापाको भाषण, बाबुराम भट्टराईको भाषण, राजेन्द्र लिङ्गदेनदेखि लिएर प्रदीप गेवाली, सीके राउत, होइन, उपेन्द्र यादवसम्मको हामीले भाषण सुनिरहँदाखेरि उहाँहरूले कहीँ कतै पनि गिजोल्ने प्रयत्न गरेको देखिँदैन।
सिके राउत
उहाँहरूले भन्नुभएको छ के भन्दा कि पुरानाका पनि राम्रा कामको चाहिँ होइन सम्मान गर्नुपर्छ, तर विगतको 10-12 वर्ष चाहिँ हामी पनि रुमल्यौँ। त्यो कुरा गगन थापाले पनि स्वीकार गरेका छन् कि हाम्रो नेतृत्व पनि रुमल्यो, हाम्रो नेतृत्व पनि नातावाद प्रवादमा गयो, परिवारवादमा गयो, जो हामी भनिरहेको थियौँ दैनिक रूपमा होइन, छोरा श्रीमती स्वास्नी चाहिँ तपाईँको चाहिँ साला साली सम्धि होइन, राष्ट्रिय सभा भनेको छ, अरूलाई ल्याएको छ होइन, समानुपातिक भनेको छ, श्रीमतीलाई ल्याएको छ, श्रीमतीलाई मन्त्री बनाएको छ, यो हामीले भनिरहेको थियौँ। आज त्यो गगन थापालाई पनि परेछ, उनले पनि त्यो भन्नुभएको छ। र अर्को कुरा चाहिँ जुन ढङ्गले त्यहाँ विचारहरू अभिव्यक्त भइरहेको थियो, विचार अभिव्यक्त भइरहँदाखेरि सीके राउतले, गगन थापा चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराई सबैले उहाँहरूको चासो र चिन्ताको विषयमा के मात्रै छ भने कि यो सरकार 5 वर्ष जाओस्, हामी प्रतिस्पर्धामा त आउँछौँ होइन, आउनलाई, किन भन्दा यो डेमोक्रेसी हो, डेमोक्रेसीमा प्रतिस्पर्धा हुन्छ। राजसभाको प्रतिस्पर्धी दल भनेको नेपाली काङ्ग्रेसै हो, किन दोस्रो दल नेपाली काङ्ग्रेस हो। त्यो हिसाबले तपाईँहरूले राम्रो काम गर्नुभयो भने प्रतिस्पर्धामा तपाईँहरू अग्लो भएर जानुहोला, अगाडि बढ्नुहोला। तर तपाईँहरूले दायाँ बायाँ गर्नुभयो भने त भोलि जनता फेरि फर्किहाल्छ होइन, किन भन्दा यो दुई तिहाई भन्ने कुरा इतिहासमा पटक पटक आएको छ, एकपटक मात्रै होइन। हिजो हामीले पनि बचाउन सकेनौँ, अब तपाईँहरूले पनि बचाउन सक्नुहुन्न कि भन्ने हामीलाई चिन्ता छ भन्ने उहाँहरूको वास्तवमा चिन्ताको मात्रै विषय छ। यहाँ कहीँ कतै कटाक्ष अथवा चाहिँ रासोपा चाहिँ खुइलियोस् होइन, रासोपा चाहिँ तपाईँको चाहिँ फेरि खुम्चियोस् भन्ने चाहिँ कसैको पनि त्यहाँ देखिएन। फेरि शुभकामना दिन आइरहँदाखेरि कटाक्ष कुरा गर्ने पनि भएन। हेर्नुहोस्, शुभकामना दिँदाखेरि त फलोस् फुलोस् होइन, 5 वर्ष टिकोस्, 25 वर्ष टिकोस्, रासोपा सधैँभरि चाहिँ होइन चाहिँ तपाईँको चाहिँ पहिलो 10 भइरहोस् भन्ने किसिमकै नै हुन्छ। तर सीके राउतले अब हामीले भनेका कुरा पनि सुन्नुभएछ कि जस्तो लाग्यो मलाई कि आज फेरि पनि उहाँले मञ्चबाटै दोहोऱ्याउनु भयो कि बिपी पछाडिको नेता चाहिँ रवि नै हो। हेर्नुहोस्, त्यो चाहिँ आज सीके राउतले पनि अनुभव गर्नुभयो र मधेसले पहिलोपटक प्रधानमन्त्री पायो, यो गर्वको विषय छ सीके राउतले भन्नुभएको छ। वास्तवमा सत्य कुरा त्यही नै थियो।
मजाले हो।
किन भन्दा उपेन्द्र यादवहरूले दशकौँसम्म मधेसीको एजेन्डा बेचेर आफ्नो चाहिँ घरजाम गरे। हेर्नुहोस्, आफ्नो राम्रो बनाए, सुविधा सम्पन्न भए, 7 पुस्तालाई पुग्ने सम्पत्ति पनि कमाए होइन उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो लगायतकाहरूले। तर कहिले पनि मधेसी जनताको एजेन्डा उठाएनन् र मधेसी जनताको मागलाई सम्बोधन गरेनन्। वास्तवमा पढेलेखेको व्यक्ति उनी सीके राउत हुन त उनी आफै पनि परिवारवादमा चाहिँ पसे होइन, भाइ उपाध्यक्ष, आफू अध्यक्ष, यहाँ दायाँ बायाँ अनेक भयो होइन, चाहिँ नजिकका मान्छे मन्त्री अनेक गरे उनले। त्यस कारणले गर्दाखेरि अब यहाँ समग्र रूपमा चाहिँ म चाहिँ प्रतिपक्ष दलहरू जसलाई निमन्त्रणा गरियो सबै गएको देखियो। अब एउटा श्रम संस्कृति पार्टी चाहिँ त्यहाँ देखिएन, होइन, कोही पनि देखिएन।
कोही पनि देखिएन।
अब हुन त उनीहरूमा त्यो राजनीति संस्कारै नभएर होला, मलाई जहाँसम्म लाग्छ त्यो श्रम संस्कृति पार्टीको चाहिँ त्यो आजको जो अनुपस्थित देखिए पछाडि उनीहरू राजनीतिको त्यो मन्टेसोरी क्लासमा बसेका छन्। त्यो मन्टेसोरी क्लासमा बसेको व्यक्ति चकचके हुन्छ, त्यो बच्चा चकचके हुन्छ। हेर्नुहोस्, उसले कहिले चाहिँ तपाईँ आफैलाई चिथर्छ, कहिले साथीलाई चिथर्छ, कहिले चाहिँ मिस म्याडम पऱ्यो भने उसैलाई चाहिँ गाला चड्काउँछ, होइन। उनीहरूलाई राजनीतिक प्रशिक्षणको कमी भएको जस्तो लाग्यो, होइन भने राष्ट्रिय महाधिवेशन जस्तो समयमा तपाईँ गगन थापाले रवि लामिछानेलाई भन्न बाँकी के थियो विगतमा?
आज सबैको चासै त्यही थियो नि त।
हेर्नुहोस्, यो 3 वर्षको बिचमा गगन थापाले रवि लामिछानेलाई लाउन पर्ने, लाउन नपर्ने, भन्न पर्ने, भन्न नपर्ने, होइन, देखाइदिउँ देखाइदिउँ, प्रमाणको मुठो के भन्न बाँकी थियो भन्नुहोस् त।
बिहान उहाँको स्ट्याटस आयो, उहाँ नजाने जस्तो कुरो थियो,
तर राजनीति संस्कार हो, बोलाउन पर्छ भन्ने भयो। रासोपाले पत्रै काट्यो, विशिष्ट अतिथिको रूपमा बोलायो, गगन थापाले स्वीकार गरेर आफै गयो।
मजाले।
यो उनको राजनीति संस्कार हो।
उहाँ राम्रो welcome भयो।
हेर्नुहोस्, वास्तवमा उनले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो भन्ने कुरा पहिलो देखाए गगन थापाले। हेर्नुहोस् है, त्यो विगतको कुरा हामीले अहिले भुल्नुपर्छ। हेर्नुहोस्, अब त्यो कुराहरू फेरि बहस गरौँला, तर आजको दिनमा चाहिँ उनले राजनीतिक संस्कार देखाए, आफै उपस्थिति भए। आफै उपस्थिति हुँदाखेरि त्यहाँ उनका भाषणहरू पनि एकटकले त्यहाँका रासोपाका प्रतिनिधिहरूले सुनेको पनि देखियो।
हो,
किन भन्दा उनले त्यहाँ रासोपा नबिग्रियोस् भनेर नै आजको धेरै समय खर्च गर्नुभयो। इतिहास पढाउँदै शहीद र हिजो त्याग गरेका ती चाहिँ तपाईँको बलिदानका रगतहरूलाई सम्झिँदै, होइन, ती चाहिँ शहीदहरूको चाहिँ तपाईँको चाहिँ सम्मान गर्दै उहाँले तपाईँहरू त्यो ढङ्गले अगाडि बढ्नुहोस्, एउटा सही दिशा लिएर अगाडि बढ्नुहोस् भन्ने ढङ्गको उहाँको अभिव्यक्ति थियो। र बाबुराम भट्टराई आफू चाहिँ हजुरबा पुस्ताको भए पनि अब बाबुराम भट्टराईकै भनाइअनुसार त मानुषी यामी भन्दा पनि चाहिँ कान्छो, 4 वर्ष कान्छो प्रधानमन्त्री हुनुहुन्छ अहिले बालेन्द्र शाह, होइन, उहाँ त हजुरबा पुस्ताको होइन, करिब करिब नाति पुस्ताको चाहिँ बालेन्द्र शाह हुनुहुन्छ।
4 वर्ष कान्छ।
रवि लामिछाने 50-51 हुनुहुन्छ, अझै पनि 25-30 वर्ष राजनीति गर्ने उमेर छ, होइन, बालेन्द्र शाहसँग त्यही ढङ्गको उमेर छ। त्यही तपाईँहरू चाहिँ मिलेर जानुहोस् र मिलेर जाँदाखेरि देश र जनताको हित हुन्छ। अब नेपाली जनतालाई धोका हुनु हुँदैन, नेपाली जनताले पटक पटक धोका पाइसक्यो। अब यो धोका नेपाली जनताले आफ्नो डिक्सनेरीबाट हटाउन चाहन्छ। त्यो हुँदा यो सबै कुराहरू देखिरहँदाखेरि एउटा चाहिँ मलाई अद्भुत र अचम्मको दृश्य लाग्यो कि मञ्चमा उक्लिसके पछाडि जब सम्माननीय प्रधानमन्त्रीज्यू अब कोहीसँग बोल्नुहुन्न, हात पनि मिलाउनुहुन्न, गएर कुर्सीमा बस्नुहुन्छ अनि समय आएपछि 2 मिनट बोल्नुहुन्छ अनि निस्किनुहुन्छ भन्ने त्यो हाम्रो जो थियो नि मानसिकता, त्यो चाहिँ आजबाट तोडियो।
तोडियो
पहिलो कुरो मञ्चमा जाने बित्तिकै उहाँले सबैसँग हात मिलाउनु भयो, होइन, हात मिलाउनु मात्रै भएन, अचम्मको कुरा त भयो के भन्दा गगन थापाको हातमा घन्टी थमाइदिएर गगन थापालाई पनि मन लागि नलागी घन्टी बजाउने पारिदिनु भयो।
एकदम। हो
आज हेर्नुहोस्, आज सिङ्गो देश घन्टीमय भयो।
भयो,
हेर्नुहोस्, सिङ्गो देश, नेपालको केन्द्र चितवन जो भनिन्छ, चितवनमा आज बजेको घन्टी मेची महाकालीले सुन्यो। हेर्नुहोस्, कतिपयले हाँसी हाँसी बजाए, राजेन्द्र लिङ्गदेन, प्रदीप गेवालीहरूले हाँसी हाँसी बजाए, तर गगन थापा घोसे मुन्टो लाई लाई शिर झुकाई झुकाई मानी नमानिकन घन्टी बजाउन बाध्य भए। त्यो काम चाहिँ बालेन्द्र शाहले गरे। आज 4-5 जना नेता हातमा घन्टी नै भिराइदिए, घन्टी नै भिराइदिइसके पछाडि आफूले पनि बजाएर पनि बजाउनु परेको।
हो पऱ्यो पऱ्यो।
हेर्नुहोस्, त्यो परिस्थिति देखियो। जे होस्, यो हेर्नुहोस् एउटा आशा हो। यो आशाको किरण चाहिँ मर्न हुँदैन, यसलाई निम्न दिन हुँदैन भन्ने सबै दल सम्बद्ध नेताहरू, सबै दलका कार्यकर्ताहरूमा र आम नागरिकमा परेको रहेछ भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। त्यससँगै अब सम्बोधन गर्ने क्रममा बालेन्द्र शाहले जसरी चाहिँ सरकारका काम कारबाहीका विषयदेखि लिएर सिमानाका विषयका कुराहरूदेखि लिएर लिम्पियाधुरा कालापानी क्षेत्रको प्रमाणका विषयहरू, बेलायतलाई हामीले मध्यस्थता होइन, बेलायतमा भएको प्रमाण झिकेर ल्याउने चाहिँ भने हो भन्ने कुरादेखि लिएर चाहिँ सबै कुरा जे जे प्रश्नहरू सरकारको बारेमा उठेका थिए, सरकारका बारेमा उठेका प्रश्नको पनि जवाफ दिन उहाँ सफल हुनुभयो।
त्यहाँ भन्नुभयो क्लियर। होइन, उहाँले भन्नुभयो नि अख्तियारको कुरामा धेरै प्रश्न उठ्यो नि, हामी 5 घन्टा होइन 5 वर्ष नियन्त्रण लिएर पनि अख्तियारले गर्ने काममा अगाडि बढ्छौँ र यो गाडी चाहिँ एक्सप्रेस गाडी त्यो पुरा नभएसम्म हामी अगाडि बढ्छौँ भने नि यसले कस्तो रूपमा यो खुलेआम उहाँले भन्नुभयो आज
हेर्नुहोस्, अब हेर्नुहोस्, अब यो के हो भने हाम्रो संवैधानिक अङ्गहरू यसरी राजनीतिक हिसाबले प्यारालाइज्ड भएको छ, राजनीति प्यारालाइज्ड भएको छ कि जुन सरकार, जुन दलको नेतृत्वमा सरकार हुन्छ त्यही सरकारप्रति उत्तरदायी हुने र त्यही सरकारले नियुक्ति गरेका पात्रहरू त्यहाँ चाहिँ खडा हुने। त्यो हुँदाखेरि हिजोको दिनमा काम कारवाही हुन नसकेकै हो। हेर्नुहोस्, काम कारवाही हुन नसक्दाखेरि भ्रष्टाचारीहरू ठुला माछाहरू उम्केर भागेकै हो। हेर्नु, तपाईँ हामी भ्रष्टाचारी भन्छौँ तर सरकारले उम्काउँछ, हेर्नु त्यो हामीले देखेकै हो होइन।
भगाइयो भाग्यो,
कतिपय ठुला माछाहरू जाल च्यातेर हिँडे, कतिपय ठुला माछाहरू ज्यालै चाहिँ तपाईँको चाहिँ चुडाएर भागेर हिँडे, जालमा परेका पनि फुत्केर भागे, त्यो तपाईँ हामीले देखेकै हो। त्यसले गर्दा हो आवश्यक परेको खण्डमा जो अहिले विभिन्न मिडियाहरूमा टिका टिप्पणी भइरहेको थियो, अख्तियारका पदाधिकारीलाई 9 घन्टासम्म प्रधानमन्त्री कार्यालयमा थुनेर अनि आरजु राणा विरुद्ध चाहिँ घरमा पक्राउ पुर्जी म्याद त्यामेली गरेर लाइयो भन्ने जो कुरा आयो, आज प्रधानमन्त्रीज्यूले प्रश्न पार्नु भएको छ, 5 घन्टा होइन, आवश्यक पऱ्यो भने 5 वर्ष बोलाउँछौँ। एक्सप्रेस गतिमा काम भएन भने 5 घन्टा होइन 5 वर्ष बोलाइन्छ र काम गर्न लाइन्छ। अब अख्तियारको काम के हो? अख्तियारको काम है जसले चाहिँ तपाईँको करप्सन गर्छ, करप्सन गर्नेको चाहिँ ढाड भाँच्ने होइन, उसलाई जालमा पार्ने होइन, अनि उसले काम गर्दैन भने अनि उसलाई 5 घन्टा मात्रै हो र दिनमा 24 घन्टा, त्यस पछाडि 5 वर्ष पनि ल्याएर चाहिँ तपाईँ ठङ्गाउनु पर्ने हुनसक्छ। आज प्रधानमन्त्रीको प्रश्न जवाफ आएको छ। अब अख्तियारका पनि पदाधिकारीले हेऱ्यो भने यो कुरा हेऱ्यो भने चाहिँ के उनीहरूले राजीनामा दिएर कुल्लामा ठग्नु पऱ्यो, होइन भने काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, रिजल्ट चाहियो, तलब भत्ता खाने, सुविधा लिने, क्वार्टर लिने, पियासो सहित चाहिँ तपाईँको चाहिँ कुद्ने, साइरन बजाएर अनि काम चाहिँ नगर्ने हो।
काम त गर्नु पऱ्यो नि आफ्नो आफ्नो। पहिले त मिलेमितो अनेक खानपान भयो होला, अब समस्या त पर्न सक्छ र
अब चल्दैन, अब चल्दैन। हिजोको जस्तो साँठगाँठ, राष्ट्रिय सहमति होइन, आफ्नो फलानु नेताले भनेको कारणले गर्दा फलानु नेताको फोन कुर्नुपर्छ, फलानु चाहिँ निर्णय हेर्नुपर्छ होइन, नेता घरमा जानुपर्छ, सोध्न पर्छ, बेडसम्म पुग्नुपर्छ, किचनसम्म पुग्नुपर्छ, यो कुराहरू अब सकियो। त्यस कारणले गर्दाखेरि हो यो कुरामा प्रधानमन्त्रीको प्रतिबद्धता देखियो। अर्को चाहिँ प्रधानमन्त्रीको प्रतिबद्धता देखिएको चाहिँ मैले के देखाएको छु भन्दा, एमालेको नेता प्रदीप गेवालीले भाषण गर्दा रासोपाको सभापति रवि लामिछाने र वरिष्ठ नेता चाहिँ बालेन्द्र शाह भन्ने कुरा त करिब करिब पक्का पक्की नै होला भन्दाखेरि दुवैजनाले ताली बजाउनु भएको छ।
भन्नुभयो,
हेर्नुहोस्, बालेन्द्र शाहले पनि रवि लामिछानेको नाम लिँदाखेरि ताली बजाउनु भएको छ, रवि लामिछानेले पनि बालेन्द्र शाहको नाम लिँदाखेरि ताली बजाउनु भएको छ। भनेपछि उहाँहरूबिच कोही कतै पनि फाटो छैन भन्ने कुरा यहाँबाट देखिन्छ। हेर्नुहोस्, कहिले कहिले बोलाएका अतिथि पाहुनाहरूले पनि घरभित्रका चाहिँ कुराहरूको सन्दर्भमा छिटो फानो गरिदिने अथवा कहीँ कतैबाट पनि यसो होइन सहज बनाइदिने त्यो काम चाहिँ हुँदो रहेछ, त्यो आज देखिया छ।
सजिलो पारिदिने
मेरो विचारमा हुन्छ त्यही नै, सर्वसम्मत सभापति रवि लामिछाने नै हुन्छन्, सर्वसम्मत वरिष्ठ नेता बालेन्द्र शाह नै हुन्छन्। अब अरू पदाधिकारी सम्बन्धमा र आकाङ्क्षी धेरै छन्।
निर्वाचन आउँछ
आकाङ्क्षी धेरै हुँदाखेरि डेमोक्रेटिक प्रणाली भनेको निर्वाचन हो होइन। निर्वाचन अब चाहिँ त्यो पार्टीभित्र निर्वाचन आयोग पनि हुन्छ, निर्वाचन आयोगको गठन भएको पनि छ, ऊ तयार भएर बसेको छ, इलेक्ट्रोनिक भोटिङ भनेको छ होइन। विदेशमा भएका प्रवासमा भएकाले पनि भोट हाल्न पाउने भनेका छ। अहिले पनि कतिपय चाहिँ प्रवासबाटै पनि अहिले प्लेन चढेर पनि आएको पनि मैले देखाएको छु महाधिवेशनमा। त्यो हुँदाखेरि समग्रमा आजको जो उद्घाटन समारोह छ त्यो उद्घाटन समारोह चाहिँ सुखदै देखिएको छ। हाम्रो शुभकामना छ कि राष्ट्रिय स्वतन्त्र पार्टी दशकौँसम्म रहिरहोस्, शताब्दीसम्म रहिरहोस् र रासोपाको नेतृत्वको सरकार कमसेकम पनि 5 कार्यकाल भनेको 25 वर्षसम्म उहाँहरूले सरकार चलाइरहन्। 5 वर्ष बालेन्द्र शाहले चलाउन्, 5 वर्ष अर्को रवि लामिछानेले चलाउन्, फेरि बालेन्द्र शाहले चलाउन्, स्वर्णिम वालीले चलाउन् होइन, अथवा चाहिँ मनिष शाहले चलाउन् होइन, सोभिता गौतमले चलाउन्, जसले चलाए पनि 25 वर्षसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार हुनुपर्छ। र त्यो भयो भने आजको त्यो हर्ष उल्लास, त्यो सौहार्द र गुटको राजनीतिलाई अन्त गर्नको निमित्त बालेन्द्र शाहको पनि र रवि लामिछानेको पनि त्यहाँ प्रतिबद्धता देखिएको छ। र कसैले पनि प्यानलगत हिसाबले गुट भनेर आउँछ भने उसलाई सिधै रिजेक्ट भन्ने कुरा बालेन्द्र शाहबाटै नै आएको छ।
हो, त्यो पनि छैन।
हेर्नुहोस्, र रवि लामिछानेज्यूबाट नै आएको छ, भोलि रुख ठुलो भएर बिचमा फ्याक्ट हुने नपरोस् भन्ने किसिमको कुरा आउँदाखेरि वास्तवमा पार्टी एक ढिक्का छ। नेता कार्यकर्तालाई पनि कतिपय मैले पनि सुनेको छु त्यो भनिसके पछाडि कतिपय सुनेको छ हामीले पनि कि म फलानाको म फलानाको भन्छन् क्या, हेर्नुहोस् होइन।
त्यो त स्वयं बालेन्द्र शाहले भन्नुभयो नि। अझै पनि
तर त्यो कुरा चाहिँ अब कमसेकम दूर भयो मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ देखिया छ। त्यो हुने बित्तिकै कि हामीले ली क्वान युको सिङ्गापुरको इतिहास पढ्यौँ, अब त्यो इतिहास यही देशले लेख्छ, सिङ्गापुरको इतिहास पढ्न पर्दैन।
भन्नुभयो नि प्रधानमन्त्रीज्यूले, जस्तै सुकुम्बासी अथवा अरूका नाममा वर्षौँसम्म भोटको राजनीतिमा होइन, अब 5 वर्षमा सक्ने, त्यसपछि अर्को एजेन्डा ल्याउने भन्ने कुरा गर्नु, त्यो वास्तवमा चाहिने कुरा हो
एकदम हेर्नुहोस्, यो हेर्नुहोस् हो, यो भनेको वास्तवमा छलाङ मार्ने कुरा चाहिँ हो के। हामीले यो दशकौँदेखि खालि सुकुम्बासी, खालि सर्वहारा, खालि दलित, खालि महिला, हेर्नुहोस्, खालि किसान भनेको छ, खालि श्रमिक, खालि एकै अलि अल्झे अल्झे, हेर्नुहोस्, कहिले पनि भन्न नछोड्ने।
भन्ने केही
हेर्नुहोस्, हरेक निर्वाचनमा हामी त दलितको, हामी त मधेसीको, हामी त सर्वहाराको, हामी त श्रमिकको, हामी कृषकको भन्न नछोड्ने, पार्टीभित्र समिति पनि गठन गर्ने, सङ्गठन पनि गठन गर्ने, विभाग पनि बनाउने, तर काम शून्य। तर कति राम्रो चाहिँ तपाईँको चाहिँ आज प्रधानमन्त्रीज्यूको कुरा छ भन्दा अब अर्को 5 वर्ष सुकुम्बासी कुरा हुँदैन, यही 5 वर्ष सम्पूर्ण सुकुम्बासी समस्या समाधान हुन्छ। हेर्नुहोस्, अब कमसेकम सुकुम्बासीको नारा लगाइरहनु त परेन नि हामीले, सुकुम्बासीको बहसै नहुने भयो नि त, अब त सबै हुकुमबासी हुने भयो नि त, होइन। अब चाहिँ दोस्रो तेस्रो साताबाट त सुकुम्बासीलाई जग्गा वितरण कुरा नै आइरहेछ, पूर्जा वितरण कुरा आएछ भनिसकेपछि हो यसरी ठ्याक ठ्याक्कै छिनोफानो गर्दै जानु पऱ्यो हरेक एजेन्डाको, जे जे एजेन्डा छ एजेन्डाको ठ्याक ठ्याक छिनोफानो गर्दै जाने, त्यो एजेन्डालाई पर्गेल्दै जाने र त्यो एजेन्डाको समाधान गर्दै जाने। त्यो भन्ने हो भने हामीसँग जति अहिले बर्गेल्दी एजेन्डाहरू छन् ती बर्गेल्दी एजेन्डाहरू जहिले पनि चुनावको बेलामा लिएर जाने परिस्थिति हुने थिएन। वास्तवमा यो चाहिँ अहिले प्रधानमन्त्रीज्यूले जे भन्नु त्यो सत्य कुरा नै हो। त्यही कुरालाई उहाँले अठोट लिएर नै यो ढङ्गको चाहिँ गतिविधि गर्नुभएको रहेछ, यो राम्रो कुरा छ। अर्को कुरा डाक्टर बाबुराम भट्टराईले भन्नुभएको एउटा कुरा चाहिँ वास्तवमा मननयोग्य छ। उहाँको कपाल त्यसै फुल्या छैन, उहाँ पनि पूर्व प्रधानमन्त्री हो। अहिले त मञ्चमा तपाईँहरू खासखुस गरेको सरसल्लाह गरेको सुन्यो, तर यो खासखुस सरसल्लाह अझ बढोस्, अझै संवाद बढोस्। जुन हामी भन्दै थियौँ नि, कम्युनिकेसन ग्याप हुन भएन, संवादहीनता हुन भएन। प्रधानमन्त्रीको पार्टी सभापतिको बिचमा जे जे बाहिर समाचार आउँछन् ती समाचारहरू सब झुट साबित गर्न तपाईँहरू सफल हुनुहोस्। तपाईँहरू संवाद गर्नुहोस्, भेटघाट गर्नुहोस्, हरेक दिन भेट्नुहोस्, बिहान भेट्नुहोस्, दिउँसो भेट्नुहोस्, बेलुका भेट्नुहोस्, हेर्नुहोस् आवश्यक परे मध्यरातमा पनि भेट्नुहोस्, तर देश र जनतालाई निकास दिने तपाईँहरूको एजेन्डा बनोस्। निकास दिने एजेन्डाका साथ भेट्नुहोस् आफ्ना वरिपरिकालाई, होइन, आफ्ना चाहिँ तपाईँको चाहिँ होइन नजिककालाई माथि पुर्याउने भन्दा पनि देश र जनतालाई कसरी हुन्छ चाहिँ माथि पुर्याउने हिसाबले अगाडि बढ्नुहोस्, संवाद अझै बढाउनुहोस्। जो बाबुराम भट्टराईले भन्नुभएको छ, बालेन्द्र शाह र रवि लामिछाने दुवैजना मजाले हाँस्या देखिएको थियो त्यति बेला।
हो।
वास्तवमा उहाँले मनन गर्नु नै भएको छ। प्रधानमन्त्रीको संवाद कम भएकै हो, हेर्नुहोस् यसमा हामीले दायाँ बायाँ गर्ने कुरै छैन। प्रधानमन्त्रीको संवाद कम भएकै हो, प्रधानमन्त्रीले अब संवाद बढाउनुपर्छ। रवि लामिछाने भनेको बालेन्द्र शाहको पनि सभापति हो र बालेन्द्र शाह भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको चाहिँ नेता हो। आज ती सबैले चाहिँ अनुमोदन गरे नि कि चितवनले निलो क्रान्तिको जन्म गरायो र त्यो निलो क्रान्तिको जन्मदाता भनेको not other than Rabi Lamichhane. त्यो त आज सबैले अनुमोदन गरे नि। त्यस कारणले गर्दा रवि लामिछानेको त्यो त्याग, तपस्या, जेल नेल होइन, यी सबै कुरा चाहिँ तपाईँको चाहिँ मनन गर्नुपर्छ। बालेन्द्र शाह पनि त्यहाँ रवि लामिछानेको सन्दर्भमा चाहिँ उद्घोषक नेताले चाहिँ त्यहाँ भनिरहँदाखेरि वास्तव बालेन्द्र शाह पनि चाहिँ अलिकति चाहिँ मार्मिक भएको थियो, हेर्नुहोस् होइन, उनले पनि ताली बजाउँदै थिए रवि लामिछाने त्यो त्याग सम्झेर होइन। किन भन्दा रवि लामिछानेले मधेस प्रदेशमा पहिलो भाषण गर्न जाँदै गर्दाखेरि आमाको दिवंगत भएको आमाको तस्बिर हेरेर आमा बालेनले देश बनाउँछ, म विश्वस्त छु भनेर चाहिँ जानुभएको छ। त्यस कारणले गर्दा रवि लामिछानेको विश्वास तोड्ने काम बालेन्द्र शाहले गर्नु हुँदैन भन्ने जो चाहिँ संवादहीनताबाट संवादतिर जानुपर्छ होइन, संवादहीनताले चाहिँ त नभन्नु तर कम संवादबाट अलिक संवादतिर जानुपर्छ भन्ने ढङ्गको बाबुराम भट्टराईको जुन सुझाव थियो वास्तवमा त्यो मननयोग्य नै छ। समग्रमा अब चाहिँ तपाईँको यो चाहिँ 3 दिने प्रथम राष्ट्रिय महाधिवेशन हो होइन। बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ टुकु टुकु हिँडेर भित्ता समातेर टुकु टुकु हिँड्दा हिँड्दै अब अहिले अलिअलि दौडिन सक्ने अवस्थामा राजसभा पुगेको छ। राम्रो चाहिँ स्पिडको गतिमा, प्रधानमन्त्रीजीले भने जस्तै एक्सप्रेस गतिमा पुगोस्, गन्तव्यमा पुगेर मात्रै थकाइ मारोस्। हाम्रो सबैको चाहना त्यही छ, हाम्रो शुभकामना त्यही छ।
जस्तै अन्तिममा छौँ हामी, सुशासनको कुरामा प्रधानमन्त्रीले अलिकति प्रश्न पार्नुभयो भने जस्तै अधिकमी जग्गा लगायत पहिला गरेका गल्तीलाई हामी न्यु खोज्ने गरिरहन्छौँ, यो कुरा हामी छोड्दैनौँ भन्नुभयो, यो साँच्चै गर्दैछ सरकारले?
हेर्नुहोस्, यो भ्रष्टाचार भन्ने कुराको जबसम्म त्यो मूल जरो भन्ने हुन्छ नि, त्यो मूल जरोलाई रुट आउट गरिँदैन क्या, मूल जरै उखाल्न पर्छ क्या। हेर्नुहोस्, त्यो आजसम्म हेर्नुहोस् चाहिँ जति पनि सरकार बन्यो 35-36 वर्षमा भ्रष्टाचारको विषयमा बहस नभएको होइन, बहस त प्रशस्तै गरे। हेर्नुहोस्, भ्रष्टाचारीहरू मिलेर पनि भ्रष्टाचारको बहस गरे क्या। हेर्नुहोस्, सबैभन्दा चाहिँ तपाईँको चाहिँ आश्चर्यजनक कुरा, रोचक कुरा, जसले प्रशस्त भ्रष्टाचार गरेको छ, जसले मुलुक कङ्गाल बनाउनको निम्ति ठुल्ठुला काण्डहरू गरेको छ, उनीहरूले बसेर पनि भ्रष्टाचारको अन्त्य गर्ने बहस गरे हिजोको दिनमा।
मनमा लिली
त्यो चाहिँ आश्चर्यजनक कुरा थियो। तर त्यो भनेको चाहिँ नाङ्लो ठटाएर हात्ती तर्साउने कुरा थियो। हेर्नुहोस्, साना साना भुरा माछाहरूलाई तर्साउने तर आफू चाहिँ खाइहाल्ने त्यो प्रवृत्ति थियो। त्यस कारणले गर्दाखेरि अब अहिले उनीहरू त्यही नियतिको कारणले गर्दा किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो चाउरिनु परेको छ। हेर्नुहोस्, आज त्यहाँ मञ्चमा भएका नेताहरू चाउरिएको, राजसभाको त्यो माहौल, त्यो हुटिङ, टेन्ट नै जुरुक जुरुक उचाला जस्तो हुटिङ थियो। त्यस्तो पानी परेको समयमा पनि मान्छे थामेर बसेको छ। हेर्नुहोस्, पानीमा भिजी भिजी त्यो 38-40 डिग्रीको गर्मीमा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ वास्तवमा भ्रष्टाचार भनेको नेपालको प्रमुख शत्रु हो। हेर्नुहोस्, नेपाल र नेपालीको यो प्रमुख शत्रुलाई जबसम्म मूल जरो नै रुट आउट गर्न सकिँदैन तबसम्म मुलुकले चाहिँ निकास पाउन सक्दैन। आजसम्म प्रयासहरू भए नभएको होइन, तर ती वरिपरिका ती साग जराहरू मात्रै यसो काट्ने काम भयो कि त्यो साग जरा काट्दाखेरि त झन् के भन्दा अरू जरा पलाउन थाल्यो र स्थानीय तहसम्म भ्रष्टाचार मौलायो। भन्नलाई के भन्यो, अब सिंहदरबार गाउँ गाउँसम्म पुग्छ भन्यो, तर सिंहदरबारको भ्रष्टाचार प्रदेश हुँदै अहिले स्थानीय तहसम्म पुग्यो। हेर्नुहोस्, स्थानीय तहको प्रतिनिधिहरूले गरेको भ्रष्टाचार अरबमा आयो। हेर्नु त, अरबमा क्या भ्रष्टाचार, स्थानीय तहमा अरबमा भ्रष्टाचार हुन्छ, त्यसरी खान थाले। हेर्नुहोस्, सेटिङमा खान थाले, मिलेभत्तामा खान थाले होइन। जो तपाईँ हामीले देखिरहेको छौँ, कतिपय जनप्रतिनिधिहरू अहिले पनि मुद्दा धाइरहेछन्, कतिपय जेलमा छन्, करोडौँ चाहिँ तपाईँको चाहिँ हानिरहेछन्। त्यस कारणले गर्दाखेरि यो सेटिङलाई जबसम्म चाहिँ भत्काउन सकिँदैन तबसम्म सुशासनको चाहिँ ट्र्याक खोल्न सकिँदैन। अब सुशासनको ट्र्याक खोल्नको निमित्त अहिलेको प्रधानमन्त्रीले जे प्रयत्न गर्नुभएको छ, उहाँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, नबोली काम गर्ने, नबोल्नु भनेको बोल्न पर्ने दिन आयो बोल्नै पर्ने भयो होइन। र बोल्न पर्ने दिन आउँदा त बालेन्द्र शाह फेरि बोल्दा पनि रहेछन्, आज देखियो राम्ररी बोले, सम्बोधन पनि राम्ररी नै गरे होइन, बोले नि सम्बोधन राम्ररी गरे।
त्यो पनि देखियो
भनिसके पछाडि अहिले के देखिन्छ भनेदेखि कि देश अब एउटा निकासको चाहिँ ट्र्याक खन्दै अगाडि बढेको छ। त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। सभापतिको हैसियतले त्यो दलको नेतृत्व रवि लामिछानेज्यूले गर्नुभएको छ र सरकारको नेतृत्व बालेन्द्र शाहले गर्नुभएको छ। उहाँहरू एक सिक्काको दुई पाटा भएर करिब चाहिँ यो 5 वर्षको सरकार टिकाएर अर्को 5 वर्षको सरकार चल्दै गरेको अवस्थामा कमसेकम तपाईँ हामीले पनि उठाउने एजेन्डाहरू आधा आधी कम हुन्छन्, आधा आधी कम हुन्छन्, मलाई त्यो लाग्छ। किन भन्दा शिक्षामा धेरैजसो अहिले चाहिँ यी छात्रवृत्तिहरूको कुराहरूमा धेरै जस्तो कुराहरू चाहिँ अहिले समाधान भइसकेको छ। हेर्नुहोस्, स्वास्थ्यमा पनि हस्पिटलको 10% बेडका कुराहरूमा धेरै जसो समस्या अहिले समाधान भइसकेको छ होइन, र केही समाधान हुँदैछन्। ब्युरोक्रेसीमा अहिले चाहिँ राम्रै उथल पुथल आएको छ, उनीहरू चाहिँ लयमा अहिले चाहिँ फर्ममा छन् ब्युरोक्राट्स पनि। हेर्नुहोस्, अब अलिक कतिपय ठाउँमा चाहिँ यो ट्रेड युनियनको नाममा अनेक अनेक नाममा चाहिँ आन्दोलनहरू यताउति गर्न थालेका छन्, तर यी पनि चाहिँ तपाईँको चाहिँ नुनका ढिका बिलाए जस्तो बिलाएर जान्छ, यिनीहरूले सक्दैनन्। किन भन्दा यिनको नेतृत्वले नै आत्मसमर्पण गरिसक्यो। त्यो हुँदाखेरि अब मैले चाहिँ तपाईँको समग्रमा आजको त्यो परिदृश्यहरू हेर्दाखेरि चाहिँ के देखियो भन्दा अन्तत्वगत्व एक ठान रवि लामिछानेको माथि पुराना नेताहरू सब लत्रिनै पर्यो, लत्रिनै पर्यो र आफ्नै निर्वाचन क्षेत्रमा लगेर जसले प्रमाण देखाइदिउँ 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 भनेर रवि लामिछानेमाथि आगो उकालेका थिए, रवि लामिछानेले बालेन शाहले गगन थापालाई घोडा टेकाएरै छोड्यो, घन्टी बजाउन लाएर छोड्यो।
अहिले आएर होइन,
त्यो घोडा टेकाएकै हो। हेर्नुहोस्, मेरो पार्टी सभापतिमाथि तिमीले यस्तो आरोप लगाएको थियौ, ल बजाउ घन्टी, ल बजाउ घन्टी भनेर हातमै घन्टी थमाइदिएपछि बजाउनु परेन। बिचरा मन लागि नलागी झोक्रेर
यो अचम्मको कुरा हो क्या सोच्ने हो भने।
झोक्रेर घन्टी बजाउनु परिरहेको छ। त्यो वास्तवमा चाहिँ रवि लामिछानेले नै गर्दाखेरि अलि अस्वाभाविक हुन्थ्यो, तर मेरो पार्टीको सभापतिमाथि तिमीले हिजो के आरोप लगाएको थियौ, देख्यौ, बजाउ घन्टी भनेर चाहिँ घन्टी बजाउन लगाइसके पछाडि अन्ततोगत्वा रवि लामिछानेले गगन थापालाई घोडा टेकाएरै छोडे, आज घोडा टेकाएर छोडे। अब अरू त लत्रा लुत्रुक त्यो फर्सी गले त गलिहाले, अब अरूको त हिसाब किताबै छैन बिचरा होइन, कति ठुङ्नु ती बिचराहरूलाई होइन। अब अर्को एउटा बिचराको हालत त्यो छ, ऊ उता बैङ्ककतिर गल्लीमा कुदिरहेछ, हेर्नु त राति राति दिउँसो हिँड्न सक्दैन रे, त्यही पनि एउटा भिडियो आइरहेछ, कक्र कक्र अहिले त मान्छे पनि दुब्लाएर यत्रो भइसकेको रहेछ शेरबहादुर त हेर्नुहोस् होइन, यसो पर कक्र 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 मध्यरातमा त्यही पनि एकजना नेपालीले नि भिडियो खिचाइरहेछ। अब दिउँसो हिँड्नु भने नेपालीले चाहिँ झापडा हाल्नु भने डर, हेर्नुहोस् ए देश लुटेर यहाँ आएर लुक्ने भनेर ठोकिहाल्छ।
तनाव भयो कि
हेर्नुहोस् अब मध्यरातमा चाहिँ हङकङको गल्लीमा हेर्नुहोस् कक्र कक्र बुढाबुढी मात्रै, कोही छैन होइन, एकजना को नजिक देखिया छ होइन भने केही कसो छैन, पूर्व प्रधानमन्त्री जस्तो मान्छे। हेर्नुहोस् त यो दुर्दशा भयो। हेर्नु त त्यो चाहिँ तपाईँको चाहिँ गल्लीको चाहिँ तपाईँको कुकुर जस्तो भएर हिँड्नुपर्ने स्थिति आयो।
यो देशमा बस्न सक्ने स्थिति आएन क्या आर्जुका जोडीको, यो किन यस्तो दुर्गति भयो?
अब हेर्नुहोस् यो त उनीहरूले यो भोग्नुपर्ने थियो। हेर्नुहोस् अथवा खाने बेलामा आँखा देखेनन्, हामीले पटक पटक भनेकै हो। हेर्नुहोस् यो राजदूत पद नबेच होइन, टिकट नबेच, सांसद नबेच, मन्त्री नबेच, हुँदा हुँदा मान्छे चाहिँ नबेच न भने मान्छे पनि बेच्यो। हेर्नु अब ए भोग्नु पऱ्यो नि यही। अनि अब पासपोर्टको कुरा आयो, उता छोरो समेत जाने भयो।
पासपोर्टसम्मको कुरा आयो,
हेर्नुहोस् हामीलाई देखा होइन, ए तिमीहरूले हामीलाई दायाँ बायाँ कुरा गर्ने देखिस् मेरो छोराको बिहा गुलाबी सरारा, यसरी नाचेको गुलाबी सरारा भनेर। हेर्नुहोस् त अहिले त्यो गुलाबी सरारा भनेर नाच्दाखेरि ताली बजाउनु कति थियो त्यहाँ सोल्टी होटलमा। हेर्नुहोस् आज बुढाबुढी कक्र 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 मध्यरातमा अरू सुतेको बेला बल्ल हिँड्न परेको छ। हेर्नुहोस् सुनसानमा कोही एकजना छ साथमा, हेर्नुहोस् त कसैले आएर प्वाक्क पारे पनि छैन, मेरो देशको पूर्व प्रधानमन्त्री हो।
को हो मान्छे थाहै छैन।
हेर्नुहोस् एक हिसाबले मलाई दया पनि लाग्यो, वास्तवमा मानवता हिसाबले दया पो लाग्यो वास्तवमा, साँच्चै भने। हेर्नुहोस् कसम दया पो लाग्यो क्या यो बुढेसकालमा आर्जु राणा पनि रोगी छिन् होइन, के के अपरेसन दुई तिनवटा अपरेसन गरेर आएको, शेरबहादुर पनि दुई तिनवटा अपरेसन गरेको। हेर्नुहोस् होइन बुढेसकाल छ, 80 कटिया छ, फङफङ गर्न पर्ने, हेर्नुहोस् त्यस्तो हिँडाइ छ।
बुढेसकाल
काठमाडौँमा यत्रो जग्गा जमिन छ, जग्गा जमिन नभएको सहरै छैन होइन, पैसा नभएको बैङ्क नै छैन, त्यत्रो सुनै सुनले भेरियो त्यो भरिएको सेप कहाँ होला, निद्रा पर्छ भने क्या। तपाईँ हामीलाई खल्तीबाट 100 रुपियाँ हरायो भने 3 दिन निद्रा पर्दैन। हेर्नुहोस् लाख लाख पैसा त त्यहाँ मान्छेले पोको पारेर लगाएको छ। हेर्नुहोस् लाखौँ पर्ने रक्सी त ठाडो घाटी लाएर खान्छ हुस्कीहरू। हेर्नुहोस् घर जल्या छ, घर पनि भर्खर बनाएको चिटिक्क पारेर मलेसियाबाट काठ ल्याएर बनाएको घर जल्या छ। अब अहिले न बाँस छ, न घाँस छ, न कपास छ, हेर्नुहोस् न घर छ न घाट छ। त्यहाँ पक्लक्कै त्यही भुइँमा केही भइहाल्यो भने एकजना मराइ पाउँछ त भन्नुहोस् त। त्यो नहोस् मेरो कामना चाहिँ। हेर्नुहोस् फर्केर देश आउन्। हेर्नुहोस् अब कतिपयले त उनीहरूले अब बाँच्नुभन्दा आत्महत्या गर्नु बेस भनेका छन्।
भन्न थालिसके।
अब म त्यो त भन्दिनँ, हेर्नुहोस् मान्छे हो होइन, यो बुढेसकालमा आत्महत्या गरेर सुहाउँदैन सुहाउँदैन फेरि। तर म भन्छु के भने उहाँहरूले नेपालमा आएर सरेन्डर गरून्। हेर्नुहोस् सरेन्डर गरून् र हामीले यति बिरायो भनेर बिराएको जति कुरा खाएको जति कुरा सबै भनौँ क्या। हेर्नुहोस् यति यति खायौँ होइन, यो यो बैङ्कमा छ, जग्गा जमिन यति यति छ, जग्गा जमिन जतिमा सुकुम्बासी ल्याएर राखिदेऊ, भएको बैङ्कको पैसा जति सबै राज्य कोषमा लगिदेऊ, हामीलाई चाहिने मात्रै देऊ, हामीलाई हत्कडी लाएर जेल चाहिँ नहालिदेऊ भन्यो भने यति दया चाहिँ सरकारले गर्छ होला। बरु यो भने हुन्छ आएर। हेर्नुहोस् जनताले पनि सहयोग गर्ला।
जनताले सहयोग गर्ला त्यसमा। हो,
हेर्नुहोस् अब मेरै पनि मन कमल भएर आइसक्यो। हेर्नुहोस् साँच्चै त्यो हिजोको त्यो कगरा कगरा हिँडेर देखाएको थियो।
त्यो 5 पटक भएको प्रधानमन्त्री, त्यत्रो पार्टी ठुलो पार्टीको सभापति।
हेर्नुहोस् त जम्मा दुई पटक देखियो भिडियो, एकपटक समुद्रको किनारमा त्यसरी हिँड्या देखियो, हिजो त्यो चाहिँ सहरको गल्लीतिर कक्र कर पर हिँड्या देखियो। त्यहाँ गर्दा उहाँहरूले भन्दै हुन्छ कहाँ कहाँ सेयर छ, कति सुन छ, कहाँ कहाँ जग्गा जमिन छ, कुन कुन बैङ्कमा पैसा छ, हामीले कमाएको यति हो, हामीले लुटेको भने पनि कमाएको भने जे गरे भने यत्तिकै हो, ल यो भएको जति धन सम्पत्ति राज्यको कोषमा लैजाऊ, यो जग्गा जमिनमा चाहिँ सुकुम्बासीको बस्ती राखिदेऊ, तर हामीलाई यो बुढेसकालमा बाँच्न देऊ होइन, सुखले बाँच्न देऊ, हाम्रो हातमा हतकडी नलाइदेऊ भन्यो भने एकपटकलाई क्षमा चाहिँ गर्छन् होला होइन।
कुट्टाइ पनि खाएर गएका बिचरा,
हेर्नुहोस् त, क्षमा चाहिँ गर्छन्। हेर्नुहोस् त, क्षमा गर्दा पनि यतिको फेरि यो साधकै भएर त निक्लिन्छ क्या फेरि, कमसेकम खाएको कुरा त भन्यो नि। हेर्नुहोस्, खाएको कुरा नि भन्यो, ब्याङ्क ब्यालेन्स कुरा नि भन्यो, विदेशमा लगानी कति अरबको छ त्यो पनि भन्दै हुन्छ। मेरो छोरो बुहारीलाई यति चाहिन्छ, यति भयो भने मेरो छोरो बुहारीलाई पुग्छ, बाँकी चाहिँ बरु सरकारकै कोषमा ल्याऊ भनेर भनिदिने हो भने राज्यले त्यति क्षमा पनि दिन्थ्यो होला, त्यति निर्दय पनि हुन्थेन होला।
कुट्टाइ खाएर बिचरा लथापथा भएर गएका, शारीरिक पीडाको कुरा
बिचरा कुटेरै खाछ, लच्चापच्चार भएको छ, त्यति मात्रै होइन, रक्तस्रावै मात्र 10 घन्टा भएको छ भने जोक होइन नि।
उनीहरूले
हेर्नुहोस्, रगतै मात्र पनि 10 घन्टा बगेको बगै छ क्या। हेर्नुहोस् त्यो चोटो खाएको ठाउँमा हेर्नुहोस्, अब श्रीमानको अगाडि श्रीमतीलाई जगल्टामा चाहिँ होइन समातेर पछारेको छ, लात्ताले बाङ्गो हानेको छ, कुकुर र तमा के फरक भन्दाखेरि उस्तै हो भनेको छ, कुकुरले नि पिटा खान्छ घाइते छ, मलाई नि तिमीहरूले पिट्यो बाबु हो घाइते छु भनेको छ होइन।
पछारेको छ
एउटा आमा सरहको जे होस् होइन, त्यो चाहिँ भर्न सकिन्छ। तर त्यसको लागि चाहिँ कति कमाएको छ, कहाँ कहाँ छ श्री सम्पत्ति, त्यो सबै राष्ट्रियकरण गरिदिन्छु भन्यो भने राज्यले यति त्यति दिन्थ्यो होला। त्यो हरिबिजोग हेर्नुहोस् त। त्यो यो चाहिँ तपाईँको मान्छेले भन्छ नि, यो जुनीमा गरेको पाप यही जुनीमा भोग्नुपर्छ भने जस्तो उनीहरूलाई परेको छ। हेर्नुहोस्, आज रासोपाको महाधिवेशन भइरहँदाखेरि शेरबहादुर देउवा गएर भाषण गर्थ्यो होला नि त्यहाँ।
हो नि।
हेर्नुहोस् त, आर्जु राणाको कस्तो रवाफ हुन्थ्यो होला। हेर्नुहोस्, इज्जत हुन्थ्यो नि, कमसेकम धन सम्पत्ति भने इज्जत हुन्थ्यो नि त होइन। चाहिँ तपाईँ फर्स्ट लेडी 3-4 पटक 4-5 पटक भएको भनेपछि एउटा इज्जत त हुन्थ्यो नि कमसेकम होइन। किन यत्रो कमाउन किन परेको थियो के होइन? भाडै नभएको भए पनि रासोपाले चाहिँ महाधिवेशनमा गाडी पठाएर लिएर जान्थ्यो, सादगी भइदिए भए हुन्थ्यो नि। अनि हिजो हेर्नुहोस् त, बिपीले जन्माएको काङ्ग्रेस, अनि त्यो निष्ठा, त्यो सिद्धान्त हेर्नुहोस्, आज बिपी पछाडिको शेरबहादुर भन्न पाए पो रमाइलो हुन्थ्यो त नेपाली काङ्ग्रेसको नेतालाई नि। सब नेताले गएर बिपी पछाडिको रवि भन्न थाले। ल हेर्नुहोस्, काङ्ग्रेसमा देखेन बिपी पछाडि कोही पनि। हेर्नुहोस्, गणेशमान पछिको त्यागी रवि भन्न थाले। हेर्नुहोस्, किसुनजी पछाडिको त्यागी रवि भन्न थाले। खै त को आयो नेपाली काङ्ग्रेसभित्रका? त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ तकदिरको नि कुरा रहेछ होइन। निधारमा सिडी लेखा पनि हुने रहेछ, कसैलाई बोल्दै नबोली पनि प्रधानमन्त्री पप्पै पारेर पाइने, अब पाउने बित्तिकै फेरि काम पनि भटाभट हुने। हेर्नुहोस्, रामराज्य पनि हुने क्या, फेरि मुलुक लयमा पनि जाने। अब को दसौँको जेल बसिया छ, चुटाइ पिटाइ खाएको छ, अन्ततोगत जीवन पनि यसरी चाहिँ तपाईँको चाहिँ अब चाहिँ गन्तव्यविहीन एउटा बटुवाको जस्तो। पूर्व प्रधानमन्त्रीको जीवन गल्लीमा हिँडेको चाहिँ कुकुर र कुकुर्नीको जस्तो भयो भने कस्तो हुन्छ भन्नुहोस् त? दान उपयुक्त हुँदैन। मैले त दाजेको होइन, तर त्यस्तै लाग्यो के मलाई, त्यस्तो देखेँ कि मैले। वास्तवमा यो क्रूर हो नि होइन, यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ यो अमानवीय हो नि वास्तवमा हेर्दाखेरि। मैले त यसो हेर्छु गल्लीमा कुकुर कुकुर्नी त्यसरी हिँडिरहेको हुन्छ रात बिरात। अब त्यहाँ आफ्नो देशको पूर्व प्रधानमन्त्री श्रीमती सहित त्यसरी नै हिँडिरहेछ गल्ली गल्लीमा, कहाँ हो कहाँ हो सात समुद्र पारी छ।
साथ दिने कोही छैन अहिले त होइन,
हेर्नुहोस्, न कहीँ कतै नेपालीले हजुर नमस्कार भन्छ, कसैले नमस्कार पनि गर्दैन, उल्टो भिडियो बनाउँछ, देख्यो यहाँ यो भट्टाचार्य भनेको छ।
गर्दैन क्या अहिले फेरि।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो उहाँहरूले अब चाहिँ तपाईँको जे गर्नुभयो त्यो भोग्नुभयो, अब त्यो भोग्नै पर्ने कुरा थियो, भोग्नुभयो।
अब होइन, यतापट्टि हेर्दा जस्तै रासोपामा फुट्ने नफुट्ने भन्दा पनि आजको बालेन रविहरूको र त्यहाँको सौहार्दपूर्ण वातावरणको कार्यक्रमले देखाइ नै हाल्यो। तर अमरेश कुमार सिंह किन गएन, यो छ रोचक फेरि यता।
अब हेर्नुहोस्, मैले तपाईँलाई पहिला पनि भनेको छु, अमरेश कुमार सिंहले जुन किसिमका गतिविधि बिचमा गरे, उनको गतिविधि वनमाराले वन खायो भन्छ नि, काउसो क्या काउसो, हेर्नुहोस्, काउसो प्रवृत्ति उनले देखाए। उनी पहिला त्यो पार्टीको स्कुलिङ कार्यक्रममा पनि गएनन्, सांसदहरूको स्कुलिङ कार्यक्रममा कहाँ म त भने। अब अहिले अधिवेशन हो नि, अब रासोपाबाट टिकट लिने, रासोपाको नेता भनेर जितेर आउने, बालेन्द्र शाह प्रधानमन्त्री भयो भने आत्मदाह गर्छु पनि भन्ने, अनि रवि र बालेनको बिचमा बसेर दुईजनाको हात उचालेर पनि गर्ने मधेसमा गएर।
अनि फेरि मधेसबाट ल्याउने, मधेस बनाउँछु भन्ने।
हेरौँ त, अब अहिले महाधिवेशन नै नजाने भनिसकेपछि मेरो विचारमा अब उनी के प्लानिङमा छन्, हेर्नुहोस्, ठुलै प्लानिङमा छन्। हेर्नुहोस्, अब त्यो कसले उनलाई चलाएको छ मलाई थाहा छैन, कसको चाहिँ इसारामा उनी चलिरहेछन् थाहा छैन। अब त्यो उनको त्यो प्लानिङ अब सफल असफल के हुन्छ, त्यो प्लानिङ असफल भयो भने देश र जनताको निम्ति हित हुन्छ, सफल भयो भने फेरि तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ अर्को दुःख भोग्नुपर्छ।
तर राष्ट्रपालले बुझ्ने कुरा होला नि त यसमा, अन्तिममा भन्नुहोस् न, यसको लागि सल्लाह यो त।
अब त्यो त यस्तो हो, हेर्नुहोस्, अब महाधिवेशनमै नआएपछि पछाडि उसो सक्यो, कथा अन्त्य भयो।
अनि
अब उनलाई यो महाधिवेशनमा सहभागी नहुने भनिसके पछाडि आज देखिया छैनन्, न्युजहरू पनि बनेर आएको छ। अब कहीँ कतै कुना कता छैन छन् भने त्यो भन्न सकिँदैन, होइन भने अब उनको राजसभासम्मको यात्रा अन्त्य गरिदिनुपर्छ। हेर्नुहोस्, पार्टीले गर्ने हो त।
पार्टीले गरिदिने हो त,
राइट टु रिकल भनेको के हो? हेर्नुहोस्, राइट टु रिकल अन्तर्गत यदि अमरेश कुमार सिंह यो 3 दिनको अधिवेशनभित्र समावेश भएनन् भने उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट विदाय गरिदिनुपर्छ। त्योभन्दा अर्को विकल्पै छैन, दायाँ बायाँ कुरै छैन नि, विदाय नै गरिदिने हो त।
दायाँ बायाँको आवश्यकता छैन।
आजै पनि त राजसभाको महाधिवेशन छ, प्रधानमन्त्री जानुहुन्छ कि हुन्न भनेको थियो नि त हिजोसम्म, होइन? तर आज त बिहानै पुग्नुभयो उहाँ, होइन?
हो त, मजाले
कम्पलसरी ठाउँमा त उहाँ पुग्नु भएको छ त, होइन? राजनीति बुझेको मान्छेको यो कुरा हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि त्यहाँ आम नेता कार्यकर्तामा उत्साह जगाउनको निम्ति उहाँहरूबिच एउटा चाहिँ राम्रो सौहार्द वातावरण पनि बन्यो हो। त्यस कारणले गर्दाखेरि अब अमरेश कुमार त अब हिजो नेपाली काङ्ग्रेसले लात हानेर लहटेको, अब राज्यसभाभित्र आउँदा पनि उनको जो कहिले देवत्वकरण गर्ने कहिले दानव बनाइहाल्ने प्रवृत्ति देखियो नि, यो चाहिँ न अमरेश कुमार सिंहको निमित्त उपयुक्त छ, न देशको निमित्त उपयुक्त छ, न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र जनताको निमित्त उपयुक्त छ। यो हानिकारक छ। अब यस्ता चाहिँ ऐजेरूहरूलाई, यस्ता बनमाराहरूलाई चाहिँ फाड्नै पर्छ। समयमै गोडमेल गऱ्यो भने त्यो ठिक आउँछ, अब गोडमेल गरेन भने अब त्यसले बनमाराले बनाइ खायो भने त गीतै छ, वन खान सक्छ।
मान्छेले अलिकति सम्झे क्या, सुमना, मुकुल ढकालको स्ट्याटस अनि सन्तोष परियार, यो सम्झिने कि नसम्झिने फेरि?
अब हेर्नुहोस्, 4-5 जना होइन, अब संस्थापक नेताहरू ढाका कुमारलाई सम्झिनु पऱ्यो पहिला, बिचरा उनी त फर्केर आउँछु आउँछु भनेर दरखास्त हालिरहेको थिए, होइन? अब त्यस पछाडि ढाका कुमारकै बाटोमा लागे मुकुल ढकाल। हेर्नुहोस्, पार्टीको महामन्त्री आज कत्रो गजक्क परेर बस्नुपर्ने मान्छे, आज त कार्यक्रम सञ्चालन गर्ने नै Mukul Dhakal, not other than चाहिँ मुकुल ढकाल हो।
अनि आजका मेन मान्छे हुन्थ्यो होइन?
हेर्नुहोस्, आज त डाक्टर साहब हेर्नुहोस् मुकुल ढकाल, अनि महामन्त्री नै उहाँ हो क्या।
अनि भूमिका
कस्तो कुरो, आज 3टा पद डिक्लेयर हुन्थ्यो, सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, महामन्त्री डाक्टर मुकुल ढकाल।
अनि हो महामन्त्री मुकुल।
हेर्नुहोस्, 3टा पद डिक्लेयरै हुन्थ्यो आज। बाटो बिरायो, कसले उचाल्यो? बाह्र भाइले देब्रे कान फुक्यो, बाह्रले दाहिने कान फुक्यो, जुरुक्क उचाल्ने, अन्ततोगत्वा नुनको ढिको बिलाए जस्तो बिलाएर गए। हिजोसम्म पनि निमन्त्रणा आएन भन्दै थियो। हेर्नु, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई याफ भन्नेहरू चाहिँ प्रधानमन्त्री भए, म त याफ पनि भनेको थिइनँ भन्दैछन्। हेर्नु, अब के गर्नुहुन्छ, समय बितिसक्यो। अब मेरो विचारमा उहाँहरू सबै सुमना श्रेष्ठ, हेर्नुहोस् त, रवि लामिछानेले दिन बाँकी के थियो उहाँलाई?
सुमनाको कुरा त्यही छ,
सुमना श्रेष्ठको आज त्यो मञ्चमा महिलाहरूमध्ये चाहिँ तपाईँको चाहिँ प्रथम उपसभापति सुमना श्रेष्ठै हुन्थ्यो, प्रथम उपसभापति आज हेर्नुहोस् घोषणै हुन्थ्यो, घोषणै हुन्थ्यो कि सुमना श्रेष्ठ चाहिँ प्रथम उपसभापति, एक नम्बरको उपसभापति, सबैले मान्थ्यो, सबैले स्वीकार गर्थ्यो।
त्यो सबैले मान्थ्यो क्या, स्वीकार्थ्यो होइन?
हेर्नुहोस्, सन्तोष परियार दलितको तर्फबाट उपसभापति कन्फर्म, हेर्नुहोस्, तर बाटो बिरायो।
हो अनि
अब अहिले मेरो विचारमा अहिले कसले भन्दै थियो हो कि होइन, यी चारैजनाले त्यो सभाको लाइभ चाहिँ हेरिरहेछन्। हेर्नुहोस् होइन, ढाका कुमार श्रेष्ठ वाचिङ भनेर आइरहेछ अरे, Sumana Shrestha watching the live भनेर आइरहेछ अरे, होइन, डाक्टर मुकुल ढकाल वाचिङ, हेर्नुहोस् है, अनि चाहिँ हाम्रो सन्तोष परियार वाचिङ। अब यो अब के गर्नुहुन्छ, विनाशकाले विपरीत बुद्धि।
सम्झिनै पानी सम्झिने जस्तो।
हेर्नुहोस् त, विनाशकाले विपरीत बुद्धि भने यही हो क्या। बुढापाकाले त्यसै चाहिँ तपाईँको चाहिँ भनेको छैन क्या उखान पनि। आज सांसद हुँदै, मन्त्री हुँदै, क्याबिनेटको मन्त्री भएर झन्डा हल्लाउँदै सुमना श्रेष्ठ टक्क चितवनमा, सन्तोष परियार टक्क, मुकुल ढकाल त भेट्नै लाइन कुर्नु पर्थ्यो मान्छेले, हेर्नुहोस् लाइन लाएर भेट्नु पर्थ्यो। आज हेर्नुहोस् त परिस्थिति के भयो। त्यसमा त राजनीतिक दलको नेताहरूले, राजनीति गर्ने चाहिँ व्यक्तिहरूले चाहिँ मानिसहरूले, नेताहरूले चाहिँ यो क्षणिक कुरालाई मात्रै, क्षणिक चाहिँ तपाईँको चाहिँ समयलाई मात्रै उपयोग गर्न खोज्नुभयो भने र दूरदर्शिता भन्ने कुरालाई चाहिँ उहाँहरूले त्यो विचार पुर्याएर अथवा गमेर अथवा चाहिँ धैर्यवान भएर सोच्न सकेनन् भने त्यो ढाका कुमार हुन्छ, त्यो मुकुल ढकाल हुन्छ, त्यो सुमना श्रेष्ठ हुन्छ, त्यो सन्तोष परियार हुन्छ। थामेर बसेका थिए। ल हेर्नुहोस् कहाँबाट चाहिँ तपाईँको चाहिँ कविन्द्र बुलाकोटीलाई आइलाग्यो आएन महामन्त्री। हेर्नुहोस् कसैले पत्याएको थियो? थामेर बस्नु पऱ्यो नि, सङ्कटको बेलामा पार्टी थाम्नु पऱ्यो नि। थामेर पार्टी थामेर बसेका थिए सोभिता गौतमलाई आयो कि आएन अवसर। हेर्नुहोस् बिचबिचमा यताउता दायाँ बायाँ भन्ने कुरा थियो। आज तोसीमा कार्कीको भूमिका हेर्नुहोस् त त्यहाँ कस्तो छ महाधिवेशनमा। हेल्थ सम्बन्धी त्यहाँको डेस्कको प्रमुखै भएर जिम्मेवारी निभाएको छ उनले। ल हेर्नुहोस्, भनिसके पछाडि त मान्छेलाई लाग्न थाल्यो के, नलाग्नु ओत लागिसके पछाडि ठुलै रुखको लाग्नु भन्छ नि बुढापाकाले। हेर्नुहोस् त, अहिले रवि लामिछाने राजसभा भनेको ठुलो रुख हो, ओत लागेको भए चाहिँ तपाईँ ओत छेक्थ्यो, घाम पानी छेक्थ्यो, हावाहुरी छेक्थ्यो।
एकदम।
आज यी चारजना चाहिँ तपाईँको चाहिँ घाम पानी हावाहुरी सबै आफैले थेक्न परेको छ। लास्टमा के रे भन्दा निमन्त्रण त आउने कुरा भएन, होइन होइन, फलाना फलाना वाचिङ the video भनेर आएको छ। त्यही हो, त्यसमा चित्त बुझाउने हो।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।